जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको भूमिको बारेमा, सुकुम्बासी समस्याको बारेमा, भूमि विधेयकको बारेमा र काङ्ग्रेस एमाले गठबन्धनले सुकुम्बासीलाई जग्गा धमाधम बाँडिराखेको छ। यो जग्गा पाउने मान्छेहरू चाहिँ साँच्चीकै सुकुम्बासी छन् त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। हरि रिजालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ अध्यक्ष राष्ट्रिय भूमि आयोग, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ, ठिक छ।
र केशव निरौलाजी, तपाईँ निवर्तमान अध्यक्ष भूमि आयोग, ठिक छ हालखबर?
एकदम।
हाम्रो देशको भूमि कति छ थाहा छ?
भूमि त धेरै छ।
कति छ ठ्याक्कै क्षेत्रफल कुरा गर्दाखेरि?
यति छ भनेर तथ्याङ्कमा एकुरेट त चाहिँ छैन, तर समस्या के छ भने व्यक्तिको नाममा भएको सम्पत्ति त्यो एउटा पक्ष हो, तर हामीसँग अहिले के छ भन्दाखेरि भूमि नपाएका कति छ भन्ने कुरा
होइन। तर हरिजी, मेरो प्रश्न कहाँनिर भन्दा हाम्रो देश नेपाल हो नि त, होइन? एकदम राम्रो सुन्दर विशाल देश नेपालको भूमि कति छ क्या ठ्याक्कै हामी भन्न सक्छौँ? भूमि कति छ?
म त यसो भन्न सक्छु, हामी भूमि नभएका मान्छेहरू कति छन् र तीलाई दिने भूमि कहाँ छ भन्ने कुरा
होइन, हाम्रो देशको तपाईँहरूलाई थाहा हुनु पर्यो नि त।
ठिक छ, त्यो राइट कुरा, एक्ज्याक्ट राइट भन्ने कुरा हामी तयारीका साथ बसेका छौँ होइन।
कति छ भन्नुहोस्
अब त्यसको आधारमा हामी चाहिँ भूमिहीन गरिब, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन अव्यवस्थित बसोबासीहरू को व्यवस्थापन गर्ने सन्दर्भमा हामीसँग आएका तथ्य तथ्याङ्कहरूको आधारमा
होइन, तथ्य तथ्याङ्क छ, तपाईँले काम पनि गर्नुभएको छ, तर हाम्रो देशको छ नि भूमि कति छ भन्ने कुरा त भूमि आयोगलाई थाहा हुनुपर्छ। कसलाई कति जमिन दिन सक्छौँ हामी सुकुम्बासीलाई, भूमिहीनहरूलाई, त्यो तथ्याङ्क छ भूमि आयोगसँग।
त्यो छ, हामीसँग हामी भूमिहीन सुकुम्बासीहरूलाई दिने जग्गा कति कति दिन सक्छौँ, अहिलेको वर्तमान ऐनले चाहिँ नि भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई जग्गा दिने कति हो भन्ने कुराको चाहिँ ऐनमा व्यवस्था भए अनुसार हामीले दिनका लागि रेडीका साथ बसेका छौँ।
त्यसो हरिजीलाई थाहा छ हाम्रो देशको क्षेत्रफल कति छ भन्ने कुरा थाहा छ?
क्षेत्रफल क्षेत्रफल
ठ्याक्कै कति छ?
होइन, यो 1,47,000 जो वर्ग किलोमिटर
हाम्रो देशको भूमिको
क्षेत्रफल छ।
तपाईँहरू त भूमि आयोगमा बसेर काम गरेर
टोटल। अब यस्तो छ, त्यो चाहिँ यसलाई भूमि भयो होइन, भूमि भन्ने बित्तिकै यो प्रकृतिको then, यसमा चाहिँ समथर भूभागहरू भयो अनि खोला नालाहरू भयो, सबै पर्छ।
सबै देशकै भूमि,
त्यसमा 1,47,000 वर्ग किलोमिटर यो हाम्रो देशको क्षेत्रफल, भयो।
हाम्रो देशको क्षेत्रफल
अब यसमा खोला नाला छँदैछ कि होइन, अब यो धेरै खोला नालाहरू भएको चाहिँ
देश हो नि त। खोला नाला छ, वन जङ्गल छ।
म खोला नालाको मात्रै कुरा गर्छु। माथि यसो माथिबाट हामी हेऱ्यौँ भने, सायद सेटेलाइटबाटै पिक्चरहरू हेऱ्यौँ भने पनि धेरै खोल्साहरू, खोलाहरू, धेरै क्षेत्रफल त्यसले पनि ओगटेको छ। बाँकी रह्यो वन क्षेत्र, वन जङ्गलले ओगटेको छ र वन जङ्गलले ओगटेको बाहेक कृषियोग्य होइन, त्यसपछि आवासले भूमिहरू ओगटेका छन्। कृषि र आवास अनि वन जङ्गलले 44% भूभाग, यसको 44% ओगटेको
देशकै भूभागको 44% वन जङ्गलले
ओगटेको छ भनेर रेकर्ड छ।
रेकर्ड छ,
रेकर्ड छ, त्यो रेकर्ड वन मन्त्रालयसँग छ भनौँ, होइन।
भूमि आयोगसँग रेकर्ड छ। भूमि आयोगसँग छैन
हामीले त वन मन्त्रालयसँग माग्ने हो नि त, वनको त वनको रेकर्ड त वन मन्त्रालयसँग माग्ने हो।
हरिजीले माग्नु भएको छैन वन मन्त्रालयसँग
वन मन्त्रालय भन्दा पनि अहिले चाहिँ हाम्रो तथ्याङ्कमा भन्ने गरेको 44% जङ्गल छ भन्ने छ, भन्ने गरेको।
भन्ने गरेको, तर वास्तविकता कति रहेछ? किन तपाईँले त वन मन्त्रालयलाई बोलाउनु पर्यो, भूमि मन्त्रालयलाई बोलाउनु पर्यो, वास्तविक रेकर्ड त चाहियो त।
तर वास्तविक रेकर्ड हेर्ने हो भने म तपाईँलाई भन्छु, वास्तविक रेकर्ड हेर्ने हो भने म तपाईँलाई भनौँ, खाली चौरलाई जङ्गलमा राखिएको छ, खाली चौरलाई जङ्गलमा राखिएको, जङ्गलको परिभाषामा, वनको परिभाषामा खाली रहेको भूमि पनि जङ्गल भनिएको छ।
भन्नुहोस् त हरिजी।
एक, दुई, खोला नालालाई पनि जङ्गलमा राखिएको छ। यसरी जङ्गलको परिभाषा गर्दाखेरि अमूर्त रूपमा चाहिँ परिभाषा गरिएको छ, जसले गर्दा हामीलाई अहिले जुन किसिमको दायित्व दिएको छ नेपाल सरकारले, जुन दायित्व हामीलाई चाहिँ भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई जग्गाको व्यवस्थापन गर्ने भन्ने जुन हामीलाई जिम्मेवारी दिएको छ, त्यसअनुसार हामीले हेर्दाखेरि जङ्गलको परिभाषा गरिएको छ, तर त्यहाँ बस्ती छ। त्यसो भएर जङ्गलको परिभाषा गर्नको लागि जङ्गल कति छ,
किन यहाँहरू भूमि आयोगमा बसेर काम गरेर होइन खली खेलेको नेताहरू दुवै, तपाईँ एमालेको उहाँ काङ्ग्रेसको, मेरो प्रश्न सुन्नुहोस् है।
एकैछिन म भन्दैछु, जङ्गलको परिभाषा, जङ्गल एकैछिन जङ्गलको परिभाषा गर्ने
हाम्रो देशको भूमिको कुरा गर्दा खेतीयोग्य भूमि कति छ ठ्याक्कै भन्नुहोस् न।
जङ्गलको परिभाषा, मैले भने जङ्गलको परिभाषा गर्ने वनले अहिलेसम्म एकुरेट तथ्याङ्क दिन नसकेको कारणले हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ। के अनुरोध गरेका छौँ भने जङ्गल कति त्यो छुट्याइयोस् र भूमि खाली भूमि कति त्यो छुट्याइयोस्, त्यसबाट कति जग्गा हाम्रो चाहिँ खाली जमिन छ अनि हामी चाहिँ अव्यवस्थित बसौँ के अरे
केशवजी, तपाईँले त 18 महिना काम गर्नुभयो करिब करिब होइन, तर
हजुर, 18भन्दा
24 महिना
बढी अझ त्योभन्दा पनि
बढी नै भयो,
24 महिना
बढी गर्नुभयो, 2 वर्ष करिब।
बढी भयो, 2 वर्षभन्दा थोरै बढी।
तर 2 वर्ष तपाईँले भूमि आयोगमा बसेर काम गर्नुभयो नि त, भूमिहीनहरूको सङ्ख्या तपाईँलाई थाहा छ? थाहा छ नि? थाहा छैन?
हामी अनुमान गर्दा अनुमानित मैले
अनुमानहरू कति छ भन्नुहोस् न, अनुमानित कति भूमिहीनहरू जसको जग्गा जमिन छैन?
यो लगभग 5 लाख जति पुग्न सक्छ लगभग।
लगभग 5 लाख पुग्न सक्छ सुकुम्बासी जसको जग्गा जमिन छैन।
हजुर, सुकुम्बासी छैन।
अनि हाम्रा देशमा जमिनदारहरूको जग्गा कति रहेछ थाहा छ? तथ्याङ्कहरू छ?
अनि यो यस्तो छ, मैले यहाँ भने अब म
जमिनदार क्या सयौँ बिघा जग्गा छ नि त जमिनदार, सयौँ बिघा छैन अहिले छैन, कति छ, कतिसम्म छ जस्तो ठ्याक्कै भन्नुहोस् है।
अहिले त छैन, अहिले छैन, अहिले त यस्तो यो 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 यो
किनभने मैले थाहा पाएको सूचना के छ भने केशवजी, हजारौँ बिघा जग्गा भएका मान्छेहरू पनि छन्, जमिनदारहरू पनि छन्।
अहिले यस्तो छ, यो पछिल्लो जुन पहिला त 21 सालको भूमि सुधार ऐनबाट होइन, जो 25 बिघामा सीमित भयो, 25 बिघाभन्दा बढी राख्न नपाउने होइन। त्यसपछि आएर यो 56 साल 11 बिघा भयो होइन। 11 बिघाभन्दा एउटा व्यक्तिले चाहिँ 10 बिघा र प्लस 1 बिघा खेतीको लागि 10 बिघा र आफ्नो घर आवासको लागि 1 बिघा, 11 बिघाभन्दा बढी एउटा व्यक्तिले राख्दैन।
परिवारको एकजनाको कि परिवारको ठ्याक्कै परिवारको
अब एउटा परिवारको ठिक छ, आफ्नो एकल परिवारको।
एकल परिवारको
अब यहाँ केनिर के भएको हुनसक्छ भने यहाँले उठाएको कुरा पनि काहीँ न काहीँ हामी देख्छौँ, त्यो विभिन्न मान्छेहरूका नाममा लुकाइएका विभिन्न कम्पनी र उद्योगको नाममा होइन। उहाँ चाहिँ छ नि यो गिरिबन्धु टी स्टेटको गिरिबन्धुले अझै पनि आफ्नो चाहिँ चिया बगानमा 500 बिघा राखिरहेको छ नि, हिजो अस्ति बेच्छु भन्दै थियो। भनेपछि यसरी जमिनदारहरूले विभिन्न कम्पनीको नाममा र कुनै राखेका छन्, तर त्यो विगतको भन्दा अहिले जमिनदारी प्रथा कानुन त पनि अन्त भइसकेका हुनाले त्यो धेरै कम छ।
जमिनदारहरूले त धेरै जग्गा राखेका छन् त होइन। कानुनमा अन्त्य भयो तर व्यवहारमा अन्त्य भएको छैन केशवजी।
अहिले कम छ, अहिले कम छ, हुन त छ, तर यी बाहनाबाट
लुकी छिपी छ नि हाम्रो देशमा जमिनदार प्रथा कायमै छ।
कानुनका लुपोल्सहरू, कानुनका कमजोरीहरूलाई चाहिँ समातेर जमिनदारी प्रथा पनि अहिले थोर थोरै गाउँ समाजमा देखिन्छ
हरिजी, अब तपाईँले त काम गर्ने एउटा सङ्कल्प त लिनुभएको छ नि त, म काम गर्छु, काङ्ग्रेस एमाले गठबन्धनको तपाईँ भूमि आयोगको अध्यक्ष हुनुहुन्छ, शक्तिशाली व्यक्ति। त्यसो भए अब हाम्रो देशको भूमि कति छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन? केशवजीले भन्नुभयो जमिनको कुरा गर्दाखेरि, भूभागको कुरा गर्दाखेरि अब खेतीयोग्य जमिन कति छ ठ्याक्कै हामीसँग तथ्याङ्क छ भूमि आयोगसँग? त्यो छैन। भूमि आयोगसँग त्यो तथ्याङ्क छैन भने देशको भूमि आयोग शक्तिशाली आयोग छ, कति जग्गा
होइन। अब म यसमा थोरै अलिकति राखौँ। यो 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 भूमि हो, म यो यो
खाली छ, कति जग्गा खेतीयोग्य छ, कति जग्गामा चाहिँ मान्छेहरूले
यस्तो छ। यसको त
म थोरै अलि अब यस्तो छ, एकदम यहाँले उठाउने जनताको आवाज भन्ने हो र जनताले बुझेको पनि त्यही हो कि नाम छ राष्ट्रिय भूमि आयोग या भूमि समस्या समाधान आयोग।
अतिक्रमण गरिरहेछन्। राष्ट्रिय भूमि
अहिले चाहिँ भूमि समस्या समाधान आयोगको नाम छ, त्यो आखिरी त्यही हो। भनेपछि नाम त्यो भएपछि पक्कै पनि पक्कै पनि यो देशको सम्पूर्ण भूमिका बारेमा यो आयोगसँग तथ्याङ्क होला र उसले कार्य गर्ला भन्ने बुझाइ छ। तर त्यहाँभित्र हामी निर्माण भएको भनौँ न, राष्ट्रिय भूमि आयोग गठन भएको चाहिँ भूमि ऐनको 52 क ख को आधारमा यो गठन भएको हो। त 52 क खमा के कुरा चाहिँ लेखिएको छ भने जुन जमिन दर्ता भएको छैन, म यहाँनिर भन्दैछु यो खेतीयोग्य भूमि होइन कि जुन जमिन दर्ता भएको छैन ती जमिन दर्ता गर्नका लागि यो आयोग गठन भएको छ। त्यसैले हाम्रो कार्यक्षेत्र कहाँनिर मात्रै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित रहन्छ भने यो देशमा उपभोग गरेका जनताले तर दर्ता नभएका जमिनहरूलाई ती चाहिँ कानुन र परिधि र प्रक्रिया मिलाएर उनीहरूलाई त्यो जमिन दर्ता गराउने काम भएको हुनाले यो भूमि आयोगसँग चाहिँ खेतीयोग्य जमिन को तथ्याङ्क र उनीहरूसँग हामीले व्यवहार र कारोबार गर्ने भन्दा पनि हाम्रो चाहिँ यो दर्ता नभएका जमिनहरूलाई दर्ता गराउने र नेपालको म सकिहालेँ,
जस्तो हरि रिजालजीलाई मेरो प्रश्न सुन्नुहोस् है, तपाईँले सुकुम्बासी समस्या समाधान गर्न सक्नुहुन्छ, मलाई विश्वास छ, तर तपाईँले मापदण्ड के बनाउने? जस्तो आज तपाईँलाई हाम्रो देशमा कति जग्गा खाली छ, कुन कुन जग्गा सुकुम्बासीलाई दिनुपर्छ भन्ने तथ्याङ्क छ?
एकदम
छ? कहाँ कहाँ जग्गा खाली छ भन्नुहोस् न देशको ठ्याक्कै अहिलेसम्म तपाईँसँग भएको तथ्याङ्क भन्नुहोस्।
तपाईँको हामीसँग हामी यसो छ, हामीसँग करिब 28% जग्गा चाहिँ खाली छ। र कस्तो जग्गा एकदम त्यो जग्गा कस्तो छ भन्दाखेरि
28% जनता अहिले जस्तो तपाईँले भन्नु 28% जग्गा खाली छ, कहाँ कहाँ खाली छ,
खाली छ र त्यो जग्गा कस्तो छ भन्दाखेरि
त्यो जग्गा कस्तो छ ठ्याक्कै?
मान्छेले प्रयोग गरेका छन् तर त्यो सरकारको चाहिँ रेजिस्टरमा प्रयोगमा छैन, होइन। मान्छे कस्तो छ भन्दाखेरि हिजोको परिवेशमा हेर्दाखेरि उनीहरूले परापूर्वकालदेखि आफ्नो जग्गा कमाउँदै आएका छन्, आमद कमद गरेका छन्, तर विभिन्न कारणले उनको नाममा जग्गा छैन। जस्तो म यहाँहरूलाई भनौँ, ऐतिहासिक पृष्ठभूमि छ हाम्रो चाहिँ अलिकति जग्गा उनको आफ्नो घर जग्गा चाहिँ के छ भनेपछि तपाईँको चाहिँ दर्ता गरे, धेरै जग्गा छ। तपाईँको थारू परिवारमा जानुभयो भने 5 पुस्ता 6 पुस्तासम्म छुट्टिएको छैन, एकल संयुक्त परिवार छ। तपाईँ मगर परिवारमा जानुभयो भने त्यस्तै खालको परम्परा एउटा संस्कारयुक्त जस्तो छ। त्यसकारण त्यो जग्गा चाहिँ दर्तामा छैन। परिवार के छन् भन्दा धेरै परिवार छन्, तर जग्गा के छ, थोरै जग्गा, सीमित जग्गा मात्रै दर्ता भएको छ। यसले गर्दाखेरि अधिकांश धेरै मान्छेहरूको चाहिँ जग्गा के भएको छ भन्दाखेरि दर्ता गर्न छुटेको छ। यसले म भन्दैछु, यसले के छ भने हामीसँग अहिले 8,89,000 जग्गा चाहिँ मतलब 89,000 व्यक्तिहरू अव्यवस्थित बसोबासको रूपमा चाहिँ हामीसँग चाहिँ निवेदन दर्ता भएका छन्, निवेदन दर्ता भएका छन्। जोसँग कसैले 1 बिघा ओगटेको छ, कसैले 10 कट्ठा ओगटेको छ, कसैले 15 रोपनी ओगटे, विभिन्न किसिमका जग्गाहरू उनले ओगटेका छन्, ओगटेका छन्, ओगटेका छन्, म भन्दैछु ओगटेका छन्।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हरिजी सुन्नुहोस् न, समस्याको समाधान गर्नु पर्यो।
हजुर,
भूमि आयोग समस्या समाधान गर्न तत्पर छ, तल्लीन छ, सक्रिय छ, तर तपाईँसँग हाम्रो देशको भूमि कति छ?
एक्ज्याक्टली छ, छ, छ
सुकुम्बासीलाई त जग्गा जमिन दिनु पर्यो, भूमिहीनहरूलाई दिनु पर्यो, कहाँको जग्गा दिने भन्ने तपाईँहरूले अहिलेसम्म मापदण्ड बनाउनु भएको छ, निर्णय गर्नु भएको छ?
पर्यो। हामीसँग छ, हामीसँग जग्गाको नेपाल सरकारसँग रहेको ऐलानी प्रति जग्गा हामी दिन सक्छौँ।
भन्नुहोस् न, कहाँ कहाँको दिन सक्नुहुन्छ ऐलानी जग्गा?
ऐलानी प्रति जहाँ नेपाल सरकार विभिन्न ठाउँमा छ, कहाँ कहाँ भन्ने होइन,
ऐलानी प्रति जग्गा कहाँ कहाँ छ? विभिन्न काठमाडौँकै छ, काठमाडौँकै छ,
विभिन्न ठाउँमा सरकारको नाममा रहेको ऐलानी प्रति हामी सार्वजनिक जग्गा दिन सक्दैनौँ, हामी जङ्गलको जग्गा दिन सक्दैनौँ, हामी निजी जग्गा दिन सक्दैनौँ, हामी गुठीको जग्गा दिन सक्दैनौँ, हामी व्यक्तिको जग्गा दिन सक्दैनौँ, हामी मन्दिरको जग्गा दिन सक्दैनौँ।
सार्वजनिक जग्गा दिन सकिँदैन।
तर हामी जग्गा दिन सक्छौँ, ऐलानी प्रति जग्गा दिन सक्छौँ। त्यो ऐलानी प्रति जग्गा कहाँ कहाँ छ, जहाँ जहाँ छ त्यो जग्गा हामी खोजी गरिरहेको छौँ अहिले। यहाँ तपाईँहरूलाई मैले भनौँ, सुकुम्बासीलाई जग्गा दिनुपर्ने, सुकुम्बासी कसले हो पहिचान गर्ने?
जो मान्छेसँग जग्गा छ, घर छ, तर पनि उनीहरू सुकुम्बासी बनिरहेछन्। सुन्नुहोस् है, तपाईँहरूको तथ्याङ्क रङ भइरहेछ क्या, बनेका छन् हेटौँडामा।
सुकुम्बासी बनेका छैनन्, सुकुम्बासी बनेका छैनन्, बनेका छैनन्, बनेका छैनन्, बनेका छैनन्,
सुमार्गी परिवारको तपाईँलाई थाहा छैन कथा?
सुकुम्बासी बनेका छैनन्।
सुमार्गी परिवार भने मैले
होइन, सुमार्गी परिवार होला होइन, सुन्नुहोस् त्यो
तथ्याङ्क बाहिर आइसक्यो त। केशवजी
म भनौँ अलिकति हरिजी, यो सुमार्गी हाम्रो पालामा आएको थियो, म भन्छु
होइन, सुमार्गी म अलिकति म उहाँको पालामा आएको छ, उहाँ फोटोसोटो हाले मैले देखाएको छु, उहाँ दाजुले भन्नु होला त्यसको बारेमा भन्छु।
अर्बपति हो सुमार्गी भनेको
मैले तपाईँलाई भनिदिन्छु, सुकुम्बासी भएर जग्गा भएका मान्छे आउँदैनन्।
होइन, सुकुम्बासी बनेर आएछन्, जग्गा जमिन भएका मान्छेहरू पनि आएछन्।
जग्गा भएका मान्छे आउनेको सुन्नुहोस्, म भन्दैछु दफा भूमि ऐनको आठौँ संशोधन, भूमि ऐनको आठौँ संशोधनमा 52 क र 52 ख भनेको चाहिँ भूमि दलित र भूमिहीन सुकुम्बासीको लागि हो भने 52 ग अव्यवस्थितको लागि हो।
मसँग तथ्याङ्क छ, म दिन सक्छु।
संविधानमा व्यवस्था भएको छ, अव्यवस्थित बसोबासीहरूलाई पनि वैज्ञानिक चाहिँ भूमि व्यवस्थापन गर्ने भन्ने संविधानमा उल्लेखित छ। त्यसको आधारमा अव्यवस्थित बसोबासीलाई हामीले व्यवस्थापन गर्ने हो। त्यो व्यवस्थापन गर्ने भित्र
होइन, अव्यवस्थित बसोबास गर्नेलाई जग्गा जमिन आजको दिनमा दिन सकिँदैन
कसलाई
अव्यवस्थित बसोबास गर्ने।
दिन सकिन्छ?
अनि
अव्यवस्थित बसोबासीहरूलाई पनि निश्चित मापदण्ड तोकिएको छ, निश्चित मापदण्ड तोकियो, मापदण्डभित्र रहेर हामी दिने हो। त्यो सरकारी चाहिँ कानुनमा नियममा उल्लेखित छ, त्यसभित्र रहेर हामी जग्गा दिन्छौँ।
के छ भने जस्तो सुकुम्बासी होइन तर उसले जग्गा जमिन लिइरहेको छ सरकारबाट, अतिक्रमण गरिरहेको छ,
होइन, यस्तो यो
घर पनि छ उसको, जग्गा पनि छ,
म भनौँ यो अतिक्रमण भन्ने शब्द चाहिँ कस्तो हो भने यो अहिले हामी जहाँ छौँ नि यो ठाउँमा, म एउटा
सुकुम्बासी बनेर आएको छैन भन्न खोजेँ मैले। जग्गा जमिन भएको मान्छेहरू, ठुल्ठुला मान्छेहरू
म ठुल्ठुला अघि सुमार्गीकै कुरा आयो, दुईवटा कुरा यहाँले उठाउनु भएको दुईवटा सन्दर्भ छ क्या, दुईवटा पाटो। एउटा चाहिँ सुकुम्बासी भएर कोही जग्गा जमिन भएका मानिस आएका छन्, तिनीहरूले पाएका छन् छैनन्, एउटा विषय हो। अर्को अव्यवस्थित बसोबासीले जग्गा अतिक्रमण गरे भन्ने अर्को टपिक छ। त्यसैले म अतिक्रमण भन्दा पनि पहिला सुकुम्बासीका नाममा अहिले बजारमा चलेको हुकुमबासी या ढुकुमबासी होइन, हुकुमबासी यिनीहरूले चाहिँ लिए भन्ने जुन विषय छ, यो चाहिँ अहिले यो विगतको 76को कानुन बनेदेखि त अगाडिका कानुनहरू ऐनहरू आयोगहरूमा चाहिँ म भन्न सक्दिनँ, तर विगत 76देखि अगाडि यहाँदेखि मेरो आयोगभन्दा पनि अगाडि देवी गेवालीको थियो, त्यो आयोगदेखि अहिले म छु, अहिले म पछि हरिजी हुनुहुन्छ, त्योदेखि यता चाहिँ कुनै पनि एकजना पनि होइन हुकुमबासी भनेर या जो सुकुम्बासीको
हुकुमबासी, तर भूमाफियाले छ नि हाम्रो देशको जग्गा जमिन कब्जा गरेको छ क्या, भूमाफिया।
छैन,
झुटो कुरा नबोल्नुहोस् न के छ, देशभरि उनीहरूको राजगज छ भूमाफियाको।
यो झुटो हो, यो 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 बजारमा बिक्ने सस्तो विषय हो। जब शिक्षाका कुरा गर्छौँ शैक्षिक माफिया, भूमिका कुरा गर्छौँ भूमि माफिया, यो गलत कुरा हो। मैले यहाँनिर भन्छु भूमि माफिया सुन्नु, एउटा हरेक व्यक्तिको त्यो जमिनप्रतिको उसकै अधिकार निर्माण गरेको हुन्छ दुईवटा तरिकाले, एउटा कानुन त उसले लाल पूर्जा लिएर, अर्को उसले भोग गरेर उसले अब सुन्नुहोस्, भोग हो ठिक छ, ल भोग म भनिराखेको छु,
होइन, तपाईँहरूसँग आज म एकदम जमेर अन्तर्क्रिया गरौँ होइन, आफ्नो कुरा तपाईँ राख्नुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हामी अब सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा छौँ।
म हो म जमिन
देशका भूमिहीनहरूलाई जग्गा दिनुपर्छ, सुकुम्बासीहरूलाई हामीले जग्गा जमिन दिनुपर्छ, घर बनाइदिनुपर्छ, त्यो राज्यको दायित्व र जिम्मेवारी हो। केशवजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले भन्नुहोस् न ल, देशको कहाँ कहाँको जग्गा दिन सक्छौँ हामीले सुकुम्बासीलाई?
हो,
कहाँ कहाँको?
म अहिलेको एउटा
काठमाडौँको जग्गा दिन सक्छौँ? त्यसपछि आउँछु म।
किन नसक्नु, काठमाडौँ नेपाल होइन र? के हो काठमाडौँ चाहिँ?
तर तपाईँहरू दिनुहुन्न सुकुम्बासीलाई, लखेट्नु भएको छ।
चन्द्रमाभन्दा अर्कै ग्रह हो काठमाडौँ। काठमाडौँ नेपाल हो।
अहिले बालेन शाहले धमाधम लखेटेको छ सुकुम्बासीलाई।
भूमि बालेन शाह छोड्नुहोस्, उहाँको स्टन्टबाजी र उहाँको चाहिँ त्यो कुन उद्देश्यका साथ काम गर्नुहुन्छ थाहा छैन। नेपालभित्र पर्छ, संविधानभित्र पर्छ। यो भूमि ऐन यहाँ नेपाल काठमाडौँमा पनि लागु हुन्छ। भूमि के काठमाडौँमा लागु हुँदैन भूमि ऐन? तपाईँ बालेन्द्र शाहको कुरा गर्नुहुन्छ, त्यहीँ बुढानीलकण्ठले भूमि ऐन अन्तर्गत हाम्रो भूमि आयोगको काम गरिरहेछ, ती चन्द्रागिरी नगरपालिकाले गरेको छ, ती गोदावरी नगरपालिकाले गरेको छ, कागेश्वरी मनोहराले गरेको छ। अब रह्यो कि काठमाडौँ के? काठमाडौँ मात्रै महानगर हो, पोखरा महानगरपालिकाले गरेको छ, वीरगञ्ज महानगरपालिकाले गरेको छ। त्यसैले यो त
तर काठमाडौँ महानगरपालिकाले त बालेन्द्र शाहले त धमाधम सुकुम्बासीले लखेटेका छन्, खोलाको छेउबाट हटाएका छन्, आज पनि हटाए।
कहाँ लखेटे, कहाँ लखेटे? आज सुकुम्बासीलाई लखेट्ने नाममा यो सुकुम्बासी गिजोलियो समस्या। सुकुम्बासी समस्या हल यसरी हुँदैन, कानुनबाट हुन्छ। व्यवस्थित लामो अनुभवबाट यो देशको संसदले कानुन बनाइरहेछ, त्यो कानुनबाट सुकुम्बासी समस्या हल हुन्थ्यो। तर महानगरको गलत निर्णय र क्रियाकलापले त्यो सुकुम्बासी समस्या जुन भनिन्छ यहाँ, त्यो समस्या होइन, समस्या निर्माण गरिएको हो। सुकुम्बासी पनि हाम्रा देशका अभिन्न अङ्ग हुन्, देशका नागरिक हुन्, कुनै चाहिँ नि सहरका कुनै बोझ होइनन् भन्ने बुझ्नुपर्छ नम्बर एक। र अर्को कुरा यो जनमानसमा उठिरहेछ, सुकुम्बासीको नाममा जग्गा हुनेवालाहरूले चाहिँ नि जमिन लिए र भूमाफियाको कुरा मैले फेरि खण्डन के गर्छु भने सुकुम्बासीलाई निःशुल्क र जो सुकुम्बासी होइन नि, जो तपाईँ हाम्रा पनि हुन सक्छन्, सुमार्गी भनेको अहिले नेपालको धनाढ्य व्यक्तिको नाममा हेटौँडामा उसको आमाको नाममा 2-4 कट्ठा जमिन हेटौँडा नगरपालिकामा छ, ऐलानी जग्गा। कानुन र प्रक्रियाले
तर तपाईँले त्यो ऐलान जग्गा लिन सक्नु भएन। भूमि आयोगले पनि आत्मसमर्पण गर्यो, सुमार्गीसँग लेनदेन गर्यो,
होइन होइन होइन, उसले त कानुनले पाउँछ नि त, उसले भोगेपछि त
यस्तो छ,
पाउँछ हरि।
पाउँछ नि, उसले भोगेपछि दस्तुरतिर किन नपाउनु?
मैले भनिदिइहालेँ, मैले दाजुले भन्नुभयो यथार्थ कुरा। सवाल के हो त भन्दाखेरि यसमा हजुरले भने जस्तै कुनै पनि दलाल अथवा भूमाफियाको चान्सै छैन।
अब यो कस्तो छ त भन्दाखेरि वाडाबाट चाहिँ हजुरको चाहिँ नि आउने हो के प्रक्रिया, वाडामा त वाडा प्रतिनिधि यस्तो छ हजुरको, म भनिदिइहाल्छु।
होइन, जनताको प्रतिनिधिहरूलाई उनीहरूले घुस खुवाएर
यसको लेनदेन कतिजनासित लेनदेन गर्नुहुन्छ तपाईँ?
लेनदेनमा सहमति हुन्छ क्या, लेनदेन वडादेखि केन्द्रसम्म लेनदेन
कतिजनासित लेनदेन गर्नुहुन्छ? कतिजनासँग लेनदेन गर्छ भन्नुहोस् त? वाडा अध्यक्षसित गर्नु पर्यो, त्यहाँ वाडामा भएका सबै राजनीतिक दलसित लेनदेन गर्नु पर्यो, पालिकाको अध्यक्षसित लेनदेन गर्यो, पालिकामा भएका सबै राजनीतिक दलसित लेनदेन गर्नु पर्यो, जिल्लाका सबै राजनीतिक दलसित लेनदेन सम्भव हुन्छ त्यो? कुनै पनि जग्गा दलालीहरू, कुनै पनि भूमाफियाहरूले 1 इन्च जग्गा पाउँदैन। 1 इन्च जग्गा, यदि 1 इन्च जग्गा दलालीले पाएछ भने हामीलाई समात्नु हतपत लाउनुहोस्, हामी दिँदैनौँ।
होइन। तपाईँ भूमि समस्या समाधान आयोगको अध्यक्ष हो होइन, हाम्रो देशमा भूमिहीनहरूलाई जग्गा जमिन दिनुपर्छ भन्ने तपाईँको सङ्कल्प छ, तर तपाईँ भनिरहनु भएको छ मैले धेरै मान्छेलाई जग्गा दिनुपर्छ।
ए हो, एकदम हो।
कति लाखलाई दिनुपर्छ तपाईँले? कति लाख परिवारलाई?
करिबन करिबन 15 लाख। अहिले आज हामी सूचना प्रकाशित गरेका छौँ।
ठ्याक्कै तथ्याङ्क
आजसम्म हामीसँग हिजो विगतमा चाहिँ रहेका अधुरा अपुराहरू हामीसँग देवी ग्यावाली, केशवराज निरौला र अहिलेको आएका तथ्य तथ्याङ्कहरू हेर्दाखेरि हामीसँग 12,25,000 निवेदन परेका छन् अहिलेसम्म। आज मात्रै बिहान हामीले चाहिँ गोर्खापत्रमा अन्तिम सूचना प्रकाशित गरेका छौँ। हाम्रो नियममा कानुनमा भएअनुसार अन्तिम सूचना प्रकाशित गरेका छौँ।
अहिलेसम्म तपाईँले कहाँ निवेदन दिन कति आयो?
यो अन्तिम सूचना प्रकाशित गर्दाखेरि कतिजना चाहिँ फेरि चाहिँ नयाँ दर्ता भएर आउँछन्, हामीले अनुमान गरे अनुसार चाहिँ 15 लाखसम्म पुग्छन्।
12 लाख 15 लाख पुग्छ।
15 लाख भनेको कति हो त भन्दाखेरि 15 पन्जे 75 लाख जनताहरूलाई प्रभाव पार्ने हो। 75 लाख जनताहरू प्रभाव पर्ने,
75 लाख जनता हाम्रो देशमा सुकुम्बासी रहेछ।
75 लाख जनताहरूलाई भूमिको व्यवस्थापन गर्ने हो, भूमिको व्यवस्थापन गर्ने हो। त्यसकारण चाहिँ त्यो व्यवस्थापन गर्न यो भूमि आयोग हामी चाहिँ तयारीका साथ आएका छौँ।
अब यस्तो यहाँ यो बुझाइ कस्तो छ भने यहाँ 15 लाख अनुमानको भन्छु, किनभने अहिले पनि पालिकाहरूमा कति फर्महरू छन्। उहाँले भनेको हाम्रो आयोगको सफ्टवेयरको सिस्टममा प्रविष्टि गरेको सङ्ख्या हो, त्यसैले अहिले पनि पालिकाहरूमा त्यो इन्ट्रीको सिस्टम प्रविष्टिको भइराखेकै छ होइन, अझ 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 फेरि हुन्छ।
अझ बाँकी छ, अझ हुनै बाँकी छ, भइरहेछ, डेली डे भइरहेछ।
अब र दुईवटा पाटो हुन्छ क्या, एउटा चाहिँ जो अघि मैले भने नि जमिन जो दर्ता गर्न बाँकी छ त्यहाँ अन्यत्र जग्गा जमिन भएका मानिसहरू जो सुकुम्बासी होइनन् उनीहरूले पनि भोग गरेका छन् भने त्यो पनि दर्ता गर्न पाइन्छ, तिनीहरूलाई
तर हरिजीले भन्नुभयो नि त अहिले नि जग्गा मात्रै दिन सकिन्छ भन्नुभयो नि त, तर सरकारसँग जग्गा छ, खाली छ भने त्यो जग्गा सुकुम्बासीलाई दिनु पर्दैन।
पर्छ।
अनि
पर्छ पर्छ पर्छ।
अब
अहिले नि जग्गाले पुगेन भने के गर्नुहुन्छ?
यसमा अलिक थप भनिदिन्छु म।
के गर्नुहुन्छ?
यहाँ भालुवाङमा जानुभएको छ होला, यो पूर्व पश्चिम राजमार्गको राप्ती खण्डको एउटा ठाउँ हो। भालुवाङमा हजुरले के देख्नु भएको छ? त्यहाँ त्यो जङ्गल हो कि के हो देख्नु भएको छ भालुवाङ? त्यो भालुवाङको बस्ती देख्नु भएको छ? देख्नु भएको छ?
त्यो सुकुम्बासी बस्ती हो, हो, त्यहाँ सुकुम्बासी बस्ती छ।
सुकुम्बासी होइन त्यो चाहिँ, त्यो यस्तो छ, सुकुम्बासी पनि हुनुहुन्छ त्यहाँ। त्यो के हो भन्दाखेरि जङ्गल होइन, तर त्यहाँ परिभाषामा के छ भने जङ्गल भन्ने परिभाषा छ। हामी के भन्छौँ भने त्यस्तो ठाउँमा आम नागरिक बस्नुभएको छ, आम नागरिक बस्नुभएको छ, जग्गा एकातिर राज्यले के छ भने स्याहार चाहिँ ट्याक्स लिन पाएको छैन, राजस्व लिन पाएको छैन। अर्कोतिर व्यक्ति बसेको छ, बिल्डिङ बनाएको छ, खानेपानी छ, बाटो छ, जनस्वास्थ्य छ, स्कुल छ, सबै भौतिक पूर्वाधार पुर्याइएको छ, अनि घर बजार सहर छ, तर त्यहाँ चाहिँ जङ्गलले मेरो भन्छ। हामी अहिले यही भनिरहेको छौँ, जङ्गल होइन, त्यो बस्ती हो। बस्तीलाई सरकारको दायित्व के हो त भन्दा व्यवस्थापन गर्ने हो। कसको व्यवस्थापन गर्नु? नागरिकको व्यवस्थापन गर्ने हो। कसको व्यवस्थापन गर्ने हो? जमिनको व्यवस्थापन गर्ने हो। त्यसो भएको हुनाले अहिले हामी चाहिँ जमिनको व्यवस्थापन, नागरिकको व्यवस्थापन गर्न हामी गइराखेका छौँ। यसरी बसेका नागरिकहरूलाई यदि सुकुम्बासी छन् उहाँलाई निःशुल्क व्यवस्थापन गर्छौँ। यदि सुकुम्बासी हुनुहुन्न, उहाँसँग केही सम्पत्ति छ, केही जग्गा जमिन छ भने उहाँलाई अव्यवस्थित रूपमा राजस्व लिएर, तोकेको राजस्व लिएर, राज्यको ढुकुटीमा चाहिँ उहाँले राजस्व तिरेर अनि उहाँहरूलाई हामीले व्यवस्थापन गर्छौँ। र त्यसपछि के हुन्छ, उहाँले राजस्वमा आफू पनि चाहिँ राजस्व तिरेर सरकारलाई सहयोग गर्नुहुन्छ र उहाँले चाहिँ लिएको जग्गा उहाँले आमद कमद गर्दै आउनुभएको छ। 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 80 वर्षदेखि उहाँहरू चाहिँ आमद कमद गर्दै आउनुभएको छ, तर आफूले मेरो भन्न पाउनुभएको छैन। एउटा चाहिँ देशबाट विदेश गएको मान्छे 4 वर्ष 5 वर्षमा पिआरलाई चाहिँ डिबी बसेर लिएर जमिन ल्याएर बस्छ अथवा घर बनाएर बस्छ अमेरिकामा। हामी नेपाली जो हरेक आन्दोलनमा समर्पित छौँ, हरेक राजनीतिक परिवर्तनमा नागरिकको रूपमा समर्पित छ, नागरिकता प्राप्त छ, तर उसले जमिन प्राप्त गर्न सकेका छैन।
जस्तो केशवजी हरिजीको एउटा तर्क आयो होइन, अब त्यो कति सम्भव छ?
उनलाई व्यवस्थापन गर्ने हाम्रो जिम्मा हो कि होइन?
हजुर,
उहाँले भनिरहनु भएको छ अझै पनि हाम्रो देशमा भूमिहीनहरूको सङ्ख्या 75 लाख त छैन, छ त?
भूमिहीन होइन, भूमिहीन यसमा अव्यवस्थित बस्नु व्यवस्थापन गर्नुपर्ने।
ठ्याक्कै भन्नुहोस् है।
यसमा दुईवटा कुरा, एउटा चाहिँ भूमिहीनहरूको व्यवस्थापन गर्नु छ, जसमा संविधानको मौलिक पहिलो प्राथमिकता भूमिहीनको छ।
पहिलो प्राथमिकता भूमिहीन हो नि त।
संविधानको चाहिँ के छ भने मौलिक हकमा व्यवस्था गरेको छ, धारा 37मा व्यवस्था गरेको छ, धारा 40मा व्यवस्था गरेको छ। जसको आवास छैन आवासको ग्यारेन्टी सरकारले गर्नु पर्यो। जोसँग सम्पत्ति छैन सम्पत्तिको मालिक हुने नागरिकको अधिकार हो, त्यो अधिकारबाट वञ्चित गर्नु भएन। संविधानमा उल्लेख गरेको छ नि, 2072 सालको संविधान हामीसँग छ,
तर हाम्रो देशमा छ नि तपाईँको तथ्याङ्क अनुसार पनि घर जग्गा नहुने मान्छेहरूको सङ्ख्या त धेरै रहेछ, करिब करिब 15 लाख रहेछ।
हो छ 15 लाख छैन। घर जग्गै नहुनेको सङ्ख्या अहिलेसँग हामीसँग दर्ता प्रविष्ट भएको, अहिले जुन केशव दाजुले भन्नुभयो प्रविष्ट भएको भूमिहीन दलितको सङ्ख्या 89,000, 8,89,000 दर्ता भएको छ।
अहिलेसम्म कति छ त
भूमिहीन सुकुम्बासीको 1,69,000 हामीसँग दर्ता परिवार दर्ता भएको छ। यसरी यो हाम्रो के हो सुकुम्बासी हो, भूमिहीन दलित भूमिहीन सुकुम्बासी हो भने कम्तीमा 8,89,000 फेरि के छ त भन्दाखेरि अव्यवस्थित बसोबासीहरू छन् जो जग्गाको व्यवस्थापन गर्नुपर्ने छ। यो जोड्दाखेरि अहिले हामीसँग चाहिँ अनि पुरानो अधुरा अपुरा हामीसँग 86,400 छ।
टोटल सङ्ख्या कति त जोड्दाखेरि?
पुराना गर्दाखेरि हामी
तर मोटामोटी 15 लाख पनि पुग्न सक्छ मोटामोटी, मेरो तर्क है, मेरो सूचना
12,25,000, 12,25,000 यसो छ, म भनिदिन्छु, सुन म भनिहाल्छु, 12,25,000 अहिलेसँग हाम्रो चाहिँ के छ भने चाहिँ प्रविष्ट भएको सङ्ख्या छ।
होइन केशवजी, करिब करिब 15 लाख पनि पुग्न सक्छ। उनीहरूलाई व्यवस्थित रूपमा हामीले राख्न सक्छौँ।
यस्तो छ, म एउटा कुरा भनौँ यसमा, तपाईँले योबाट यो गम्भीर कुरा उठाउनु भएको छ। अहिले मुलुकको सदन पनि यही विषयले हल्लिएको छ। सबै राजनीतिक दलका घोषणापत्रमा पनि यो विषयले स्थान पाएको छ। हरेक निर्वाचनमा जनतासँग जाँदा यो कुरा उठिरहन्छ। उठ्दा उठ्दै 47 सालदेखि अहिलेसम्म यतिका वर्ष भइ पनि हाल्यो। तर अब यसलाई टुङ्ग्याउँ, हाम्रै आयोग अन्तिम आयोग बनोस् भन्ने चाहना थियो सरकारको, भएन अब उहाँहरूको आयोग अन्तिम बनोस् भन्ने हो।
संविधानले त्यो भनेको छ।
फेरि उहाँ यति म भन्छु, उहाँ यति सौभाग्यशाली हुनुहुन्छ कि कुनै पनि आयोगका अध्यक्षहरूले चाहिँ अघिल्लो आयोगको अध्यक्षको सहयोग पाएको थिएनन् मसम्मकाले, तर उहाँसँग म छु, हाम्रो पुरा साथ छ। किनभने समस्या मुलुकको हो, समस्या मतलब संविधानले प्रबन्ध गरेका विषयको व्यवस्थापन गर्ने हो। त्यसैले यहाँनिर कुरा के छ भने यहाँका सुकुम्बासीहरूको समस्या समाधान गर्ने एउटा सामाजिक न्यायको विषय एउटा पाटो हो। अर्को यो देशको जमिन दर्ता नगरिकन उपभोग, निःशुल्क उपभोग गरिराखेका छन्। अघि उहाँले एउटा भालुबाङको उदाहरण दिनुभयो,
धेरै धेरै ठाउँमा छ, त्यो देशभरि छ,
त्यस्तै बर्दिवासमा होला देशभरि 10-12 लाख परिवारका मानिसहरू त्यहाँको जमिन आमोद कमोद गरेर बस्नु भएको छ, एक रुपियाँ कर तिर्नुहुन्न। उनीहरूलाई करका दायरामा ल्याउने र उनीहरू त्यो जमिनलाई नाप नक्सा प्रणालीमा जोड्नका लागि पनि त्यो अव्यवस्थित तिनीलाई अव्यवस्थित भनिन्छ, सुकुम्बासी भनिएन, त्यसलाई चाहिँ दर्ता शुल्क लिएर दर्ता गर्ने कुरा पनि यो आयोगको दायित्व हो। त्यसैले यो कार्य सफल बनाउनका लागि एउटा महत्त्वपूर्ण केही कानुनी चाहिँ नि महत्त्वपूर्ण समस्या कहाँनिर अल्झिँदो रहेछ भने एउटा त कानुनी पाटो छ, अर्को यो राज्य भन्ने बित्तिकै राजनीतिक दल, सांसद र नेता र मन्त्री मात्रै होइनन्, कर्मचारी पनि हुन्। अर्को कर्मचारीको मनोवृत्ति छ। दुईटा ठुलो हडल्स छ। एउटा कानुनहरूमा उल्झन छ, त्यो वन आरक्षण अनेक नाममा उल्झाइएर राखिएको छ। अघि कुरा उठ्यो 44%, रियलमा यो देशमा जमिन 44% छ। यत्रो भन्नु 44% क्षेत्रमा वन चाहिन्छ, यो कुन वातावरणविदको कुरा हो? तपाईँ चाइना या भारत या मध्यपूर्व एसिया, दक्षिण एसियाको सबै जङ्गल नेपाल, म भन्छु
तर सूर्योदय हुँदाखेरि आज हाम्रो देशमा मधेस प्रदेशमा पानी परेन, खडेरी भयो,
पानी के, अनि म भन्दैछु,
वन जङ्गल मास्न पाइन्छ।
मैले वन जङ्गल मास्न पाइन्छ भने होइन, र यो विधेयकले, यो अहिलेको हाम्रो अभियानले भएको वन जङ्गल मास्ने पनि भनेको होइन। यो वन जङ्गल जति छ नि यो अन्य देशका तुलनामा पर्याप्त छ, यो ढुक्क भए हुन्छ।
धेरै छ हाम्रो।
यहाँ मार्फत म नेपाली जनतालाई भन्छु ढुक्क भए हुन्छ। अहिले सामुदायिक वनले जसरी संरक्षण गरेको छ,
तपाईँ भन्नु भएको छ अब खेतीयोग्य जमिन कति छ? ठ्याक्कै तपाईँले भन्नु 44% वन जङ्गल छ देशमा। अब खोला नालाहरू पनि सबै छ।
44% त कागजमा छ, त्यो विदेशका आइएनजीओहरू, आइपेकहरू, क्लाइमेट चेन्जका इन्टरनेसनल कन्फरेन्समा बुझाउने डकुमेन्टमा हो 44%। यहाँ त 44 होइन, 32देखि 32% पनि छैन वन जङ्गल। त्यति जो सामुदायिक वनले त्यो प्रणालीले संरक्षित गरेको वनका नेपालको लागि पर्याप्त छ। म यति एउटा कुरा। दोस्रो कुरा, मैले वन फडानी गरेर बस्ती बसाउँ भने पनि होइन।
मलाई त्यो कुनै रहर पनि होइन। म चाहिँ ल ठिक छ, जङ्गल रुख पालौँ तर जनता चाहिँ भोकैमरीमा परुन् भन्ने सिद्धान्तै पास हुन्छ। यो देशका सबैलाई लोकप्रिय र कर्णप्रिय लाग्छ भने लागोस्। रुख रोपौँ, रुख बढाउँ, रुख जोगाउँ, तर सुकुम्बासीलाई चाहिँ भोकमरीमै राखौँ भन्ने कुरै यदि स्वीकार हो भने स्वीकारौँ, मलाई चाहिएको छैन त्यो।
त्यसो भए वन जङ्गल मासेर भए पनि सुकुम्बासीलाई राख्नु पर्यो,
सोच्नुहोस् त एकैछिन, चोइस तपाईँ हामी नै छलफल गरौँ,
मास्नै पर्दैन, मास्नै पर्दैन,
किन उनीहरूलाई उपयुक्त ठाउँमा त राख्नु पर्यो, बसोबास त व्यवस्थापन गर्न पर्यो,
मानवीय कुरा गरौँ, सस्तो कुरा नगरौँ। र म वातावरणको पनि कुरा गर्दैछु।
उनीहरूलाई जमिन पनि दिनु पर्यो, घर पनि बनाइदिनु पर्यो, होइन हरिजी?
यो नेपालले सुन्नु न,
पर्नु
अनि
सुन्नु, नेपालका उद्योग धन्दाले ओजन लेयरमा माथि दुलो पारेको होइन। यहाँका उद्योग धन्दाहरूले, यहाँका मिसाइल फ्याक्ट्रीहरू यहाँ पनि छैनन्। सुन्नुहोस्, विदेशका विकसित देशहरूले निर्माण गरेको कार्बन डाइअक्साइड नेपालका चाहिँ जनता चाहिँ भुखमरीमा परेर सुकुम्बासी भएर अभाव र गरिबीमा बाँचेर यहाँ जङ्गल रोपेर विश्वको वातावरण सन्तुलन गर्नुपर्ने एउटा यस्तो दायित्वमा छौँ। त्यही दायित्वको पछि आज मिडिया, आज चाहिँ सचेत नागरिकहरू लागेका छन्, यसको वास्तविक तथ्यमा नपुगेस्। तपाईँ कल्पना गर्नुहोस् त, हुम्ला जुम्लामा या चाहिँ कठोर चाहिँ ती हिमालहरूमा बस्ती राख्ने अनि तराईका राम्रा भूभागमा जङ्गल रोपेर, त्यो सोच्नु पर्दैन।
हरिजी, अब एउटा निष्कर्षमा पुग्दाखेरि छलफलको विषयवस्तुलाई हामीले अगाडि बढाउँदाखेरि नयाँ कन्टेन्टहरू विषयवस्तु आउला।
स्वाभाविक
सुकुम्बासी समस्या समाधान गर्न पनि जटिल छ, चुनौती पनि छ, अप्ठ्यारा पनि छन्, सजिलो छैन हाम्रो देशमा सुकुम्बासी समस्या समाधान गर्ने एजेन्डा।
छ,
किनभने तपाईँले चुनावमा बोलेको भाषण गरेको पनि आज 35 वर्ष भयो, काङ्ग्रेस एमाले सरकारमा आएको 35 वर्ष, 62-63 सालको जनआन्दोलनपछि कुरा गरिरहेको छैन म, 46 साल जनआन्दोलन पछिको कुरा गरिरहेको छु।
ठिक छ, ठिक छ, ठिक छ,
सही कुरा हो, सही हो।
ठिक छ, ठिक छ, ठिक छ,
हाम्रो देशमा धेरै समस्यामा छन् सुकुम्बासीहरू। तर यसपटक अब सुकुम्बासी समस्याको समाधान गर्नको लागि भूमि विधेयक चाहिन्छ, तर भूमि विधेयक त अल्पत्र पर्यो, पहिला अध्यादेशको रूपमा आयो, सरकारले फिर्ता गर्यो, अहिले विधेयकको रूपमा आयो।
एकदम चाहिन्छ। यस्तो छ, म
तर पनि काङ्ग्रेस एमालेमा समस्या छ अहिले चाहिँ
यस्तो छ, समस्या छ र समाधान गर्ने भन्ने कुरा आएको हो होइन। विधेयक चाहिँ आएको छ। दुईटा राजनीतिक दल यो अस्थिरताले, राजनीतिक अस्थिरताले चाहिँ देशमा समस्या भयो र जटिलता बढ्यो भनेर दुईटा राजनीतिक दल, पुराना ऐतिहासिक दलहरू र जिम्मेवार दलहरूको बिचमा चाहिँ राजनीतिक सहमति भएको छ। यो राजनीतिक सहमतिको उद्देश्य एउटा मात्रै हो, प्रमुख उद्देश्य के हो त भन्दाखेरि यहाँ स्थायित्व कायम गर्ने। राजनीतिक स्थायित्व नभइकन देशको चाहिँ समग्र विकास हुँदैन भन्ने कन्सेप्ट आएको छ। र यो भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने सबै राजनीतिक दलहरूको घोषणापत्रमा बोलिएको छ, सबै राजनीतिक दलको। यो मैले भन्दैन, नेकपा एमालेको पनि छ, नेपाली काङ्ग्रेसको पनि छ र अन्य दलहरूको पनि छ। र यसमा 76 सालको चाहिँ 8औं संशोधनले केही अपुरा भयो, केही अस्पष्ट भए, स्पष्ट गराउनु निम्ति अहिले विधेयक आएको छ। यो विधेयक पास हुन्छ।
कसरी पास हुन्छ? यो विधेयकमा धेरै असहमति छ।
यो विधेयक अनि असहमति त स्वाभाविक हुन्छ, असहमतिभित्र सहमति हो।
यो विधेयक
यसमा दुईवटा कुरा समाधान गरे नगरे ल भन्नुहोस्, म भन्छु, म अन्य दललाई भन्छु, भूमिहीन सुकुम्बासी समाधान।
जसरी आयो त्यो हाम्रो देशमा भूमाफियाको लागि आयो, गिरिबन्धु स्टेटलाई
हिजो केशव दाजु जो बेलामा प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सुन ठिक छ, जो बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर के छ भने केशव दाजु अध्यक्ष हुनुहुन्थ्यो।
सहयोग पुर्याउन आयो। भूमि विधेयक त हुने खानेको लागि आयो क्या, गरिब किसानको लागि आयो, निमुखाको लागि आयो।
अहिले म छु, हामी दुइटा एकै ठाउँ छौँ। केशव राज निरौला र अहिलेको अध्यक्ष हरिजाल हामी एकै ठाउँ छौँ। मतलब नेपाली काङ्ग्रेस र एमाले एक ठाउँ छ।
काङ्ग्रेस एमाले मिलेर अब खाना आयो क्या,
खाना होइन, जनतालाई व्यवस्थापन गर्न हो, जनतालाई व्यवस्थापन गर्न, सुकुम्बासीलाई व्यवस्थापन गर्न, होइन?
होइन? जनताले कहाँ व्यवस्थापन गर्न सक्नु? तपाईँ भन्न सक्नु, छातीमा हात राखेर भन्न सक्नुहुन्छ मेरो कार्यकालमा म भूमि समस्या समाधान गर्छु, सुकुम्बासी समस्या समाधान गर्छु, अव्यवस्थितहरूलाई म बसोबास गर्छु, व्यवस्थित गर्छु भन्न सक्नुहुन्छ?
नागरिक अधिकार, नागरिक अधिकारलाई के छ भने व्यवस्थापन गर्न, नागरिक अधिकारको चाहिँ संरक्षण गर्न, नागरिकको व्यवस्थापन गर्न।
ठ्याक्कै भन्नुहोस् तपाईँ। होइन हरिजी, मेरो प्रश्न तपाईँलाई, तपाईँको कार्यकालमा सबै सुकुम्बासीले जग्गा पाउँछ, घर पाउँछ, बस्न पाउँछ, गजबले व्यवस्थापन गर्नुहोस्।
हजुर पाउँछ, गजबले पाउँछ। हामी त हामी व्यवस्था गर्छौँ, त्यो व्यवस्था गर्ने हिसाबले नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको चाहिँ एकता भएको छ, त्यो हामी व्यवस्था गर्छौँ। व्यवस्था गर्ने सुरु भइसक्यो। अहिले हामी चाहिँ 7265 भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरू व्यवस्थापन गरिसक्यौँ। अब हामी चाहिँ यो वर्ष अहिले नेपाल सरकारले 5 लाखको चाहिँ लाल पूर्जा वितरण गर्ने कार्यक्रम ल्याएको छ। त्यस कारण यो भूमि विधेयक दर्ता भएको छ। हिजो भूमि चाहिँ अध्यादेश फेल गरियो, फेल गरियो, फेल गरियो।
अध्यादेश त असफल भयो नि, तपाईँहरूको नियतै खराब थियो नि।
भूमि
काङ्ग्रेस एमाले त हुने खानेको लागि, जमिनदारको लागि ल्याएको थियो क्या भूमि विधेयक अध्यादेश।
होइन, यस्तो छ, जसको घर छैन बिचरा सडकमा बसिया छ, जसको खाने गाँस छैन, अर्काको घर काम गरेर बाँचिया छ, उसको व्यवस्थापन गर्ने कुरा हुने खानेको व्यवस्थापन हो।
हरिजी, तपाईँले दीपक मोरताको लागि ल्याउनु भएको थियो क्या? गिरिबन्धु टी स्टेटको लागि ल्याउनु भएको होइन?
हजुर,
भूमि अध्यादेश तपाईँहरूले गिरिबन्धु टी स्टेटको लागि ल्याउनु भएको होइन? सबैलाई थाहा छ त्यो कुरा।
गिरिबन्धु टी स्टेटसँग यसको सरकारै छैन, यसको सरकारै छैन।
कसै सरकार छैन।
यसको सरकार भनेकै
काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ भूमि विधेयक यथास्थितिमा पारित हुँदैन।
त्यो उहाँलाई सोध्नु होला, मलाई थाहा छैन, होइन मलाई थाहा छैन। तर त्यो मान्यज्यूले के भन्नुहुन्छ थाहा छैन।
आइसक्यो त प्रस्तावहरू। काङ्ग्रेसको एमालेका नेताहरू पनि असन्तुष्टि छ कतिपयको।
भूमि विधेयक म नेपाल विश्वप्रकाशसँग बसेको छु, उहाँ पनि के छ भनेपछि पास गर्ने पक्षमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस पास गर्ने पक्षमा छ, शेरबहादुर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू र चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूको बिचमा सहमति भएको छ। सहमति भएको कारणले गर्दाखेरि विधेयक पेश भएको छ, यो पास हुन्छ। हामीले चाहिँ सबै आशा गरेर बस्नुभएका सबै नेपाली नागरिक जो संविधानमा व्यवस्था छ, जसले चाहिँ जग्गा पाउनुभएको छैन, जसले चाहिँ सम्पत्ति पाउनुभएको छैन, जसले बास पाउनुभएको छैन, उहाँलाई घाँस बास कपासको चाहिँ ग्यारेन्टी गर्ने कुरा नेपाल सरकारको अभिभावकको हो। सबै नागरिकलाई चाहिँ व्यवस्थापन गर्ने यो सरकार हो। व्यवस्थापन गर्ने कुरामा हामीलाई चाहिँ टिओआर दिएको छ, हामी व्यवस्थापन गर्छौँ। राज्यले सबै कुराको चाहिँ चाँजोपाँजो मिलाउँदैछ। त्यो मिलाउने सन्दर्भमा यो भूमि विधेयक पनि एउटा हो।
सरकारले दिएको टिआरओ अनुसार तपाईँहरू काम गर्न सक्नुहुन्छ?
हजुर,
काम गर्न सरकारले दिएको मान्डेट अनुसार काम गर्न सक्नुहुन्छ?
हामी गर्छौँ, गजबले गर्छौँ,
गर्न सक्नुहुन्छ? भन्नु त केशवजी, सरकारले दिएको मापदण्ड अनुसार काम भएको छ हाम्रो देशमा?
उहाँ अहिले आयोगले गरेको काम म आफू पछाडि रहेर भनौँ न आयोगबाट हटिसकेपछि मैले आयोगले गरेको काम हेरिरहँदा उहाँहरूको इच्छा शक्ति र काम गर्ने तत्परता चाहिँ सही छ। तर उहाँहरूको समस्या दुईवटा छ। मैले अघि पनि भने, नेपालका धेरै कानुनहरू आपसमा बाझिने र अप्ठ्यारो हुने, अनि त्यही कानुनलाई समातेर मुलुकको कर्मचारी साथीहरूले त्यसलाई असहयोग गर्ने। मैले सिधै भन्नुपर्छ, लुकाउने कुरो छैन। उहाँले बरु भन्न गाह्रो हुन्छ, किनभने अहिले पनि आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँले काम लाउनु पर्ने होला। तर म 77 जिल्लाको नापीको फेरि यो आयोगको संरचना कस्तो छ भने सरकारी राजनीतिक नियुक्ति 4 जना छन् भने प्रशासनिक पदेन चाहिँ 5 जना हुन्छन् क्या, बहुमत कर्मचारीको हुन्छ। त्यसैले आयोगले काम, जिल्ला आयोगले काम गर्न सकेन भनेको केन्द्रीय आयोगले काम गर्न सकेन भनेको यो मुलुकका कर्मचारीहरूले काम गर्न सकेनन् भन्ने पनि हो, बहुमत उनीहरूको छ। अध्यक्ष चाहिँ यता सरकारले नियुक्ति गरे पनि एउटा चाहिँ यो छ। त्यसैले कानुनमा भएको समस्या समाधान गर्ने कुरामा अघि यहाँले उठाउनु भयो अहिले विधेयकको मूल कुरा
होइन, भूमि विधेयकको पक्षमा काङ्ग्रेस छ।
भूमि विधेयकको पक्षमा अब काङ्ग्रेसले राखेका कुराहरू चाहिँ सरकारबाट प्रस्ताव जसले भूमि विधेयक गर्यो, भूमि मन्त्रालयले त्यो कुरा स्वीकार गरेर अगाडि बढिसक्यो, सहमति भइसक्यो।
भइसक्यो।
यो खास
त्यसो भए भूमि विधेयकमा काङ्ग्रेस र एमालेको बिचमा सहमति भयो।
सहमति लगभग टुङ्गिसक्यो। एक दुईवटा कुरा थिए होइन, त्यो एक दुईवटा कुराले यहाँ गिरिबेन्दु टी स्टेट यसमा आकर्षित हुँदैन।
जस्तो गिरिबन्धु टी स्टेटको बारेमा पनि कुरा मिल्यो।
यो म अर्को एउटा कुरा भनौँ ल, बाहिर जति प्रचारमा आए पनि मन्त्रालयले राखेकै प्रस्ताव पास भए पनि गिरिबेन्दु टी स्टेटले पाउने थिएन। मूल कुरा के छ भने जुन उद्देश्यका लागि त्यो जमिन किनिएको छ हदबन्दीभन्दा बढी, त्यही उद्देश्यमा त्यो जमिन प्रयोग गर्नुपर्छ भन्ने क्लियर छ। अहिले आएको रियल इस्टेटका लागि हो, जो प्लटिङहरू गर्छन् उसले प्लटिङकै लागि लिएको छ, त्यो जमिन हदबन्दीभन्दा बढी भएपछि उसले प्लटिङकै लागि पनि काम गर्न पाएन के यहाँ।
त्यो फेरि हामीसँग सरकार पनि छैन त्यो विषय। फेरि
त्यो अर्कै विषय छ। त अहिले भूमि विधेयक अड्केको चाहिँ चिया बगानको लागि लिएको घडेरी गर्न पाइँदैन, तर घडेरी बेच्नकै लागि भनेर उसले जमिन किनेर कारोबार गर्यो, तर हदबन्दीभन्दा बढी भयो हुनाले उसले किनबेच गर्न पाएन।
तर हदबन्दीभन्दा बढी जग्गा त छ त हाम्रो देशमा उद्योगपति व्यापारीको, हेर्नु भएको छ?
त्यो त कम्पनीको नाममा होला, छ भने त्यो कम्पनीको नाममा छ, उनीहरूले त्यो कारोबार नगरेका दिन त्यो राज्यको हुन्छ, त्यो राज्यको हुन्छ।
कम्पनीको नाममा गराउन पाइने अधिकार भएको हुनाले त्यो छ, व्यक्तिको नाममा भएको पाइने
होइन, कम्पनीको नाममा छ। हदबन्दीभन्दा बढी जग्गा छ उद्योगपति व्यापारीको, मसँग तथ्याङ्क छ।
छ
छ,
तर त्यो उद्योग व्यवसाय,
उनीहरूले धेरै सरकारी जग्गा ओगटेर बस्नेहरू पनि छन् है,
त्यो उद्योग व्यवसाय गर्ने अधिकार उसलाई
ओगटेर बस्न पाइँदैन।
बसेका छन्।
कानुनले।
तपाईँले रोक्न सक्नुहुन्छ?
जुन यसो छ, त्यो सरकारले रोक्छ। जुन प्रयोजनको निम्ति जुन कम्पनी ऐन अन्तर्गत जग्गा चाहिँ लिएको छ त्यो अनुसार गरिएन भने त्यो जग्गा सरकारले चाहिँ अतिक्रमण गर्छ, उसले उहाँहरूले चाहिँ राख्न पाउनुहुन्न। जस्तो मान्नुहोस् टी स्टेटको निम्ति लिएको जग्गा, टी बगानको निम्ति लिएको जग्गा छ भने त्यो टी बगानै हुनुपर्छ।
होइन, तपाईँले छ नि जस्तो हरिजी, पहिला देशभरि कति सुकुम्बासीलाई दिने जग्गा छ भन्ने बारेमा तपाईँहरूसँग तथ्याङ्क हुनु पर्यो।
यदि त्यो छैन भने त्यो राज्यले अतिक्रमण गर्छ। तथ्याङ्क छ, हामी त्यही त हामीले भन्यौँ, हामीले तपाईँ यो अझ म
कहाँ कहाँको जग्गा दिने त सुकुम्बासीलाई? देशभरि 77 जिल्लामा छ जग्गाहरू। तपाईँ भन्नुहोस्, ऐलानी जग्गाको कुरा गरिरहनु भएको छ।
प्रष्ट पारिदिन्छु। जग्गा अहिलेको परिभाषा अनुसार जुन ऐलानी प्रति जग्गा भनेर भनिएको छ, त्यो ऐलानी प्रति जग्गा जुन खाली छ त्यो जग्गाको हिसाबले सुकुम्बासीहरूलाई जग्गा दिन पुग्दैन।
अनि के गर्नु, विकल्प के छ त?
जब नपुगिसकेपछि हामीसँग जग्गा त छ त, जङ्गल मैले अघि नै उदाहरण दिएँ, नेपालका 200 ठाउँभन्दा बढी, 200 ठाउँभन्दा बढी जग्गामा बस्ती छ।
त्यसो जङ्गल मासेर पनि सुकुम्बासी समस्या समाधान गर्ने।
जस्तो म एउटा तपाईँलाई भनिदिन्छु, डग्गर भनिएको छ, डग्गर भनिएको ठाउँमा बस्ती छ। त्यस्तै गरेर के छ भने सियार चाहिँ नुनथलो भनिएको छ, त्यहाँ बस्ती छ। गौचरण भनिएको छ, त्यहाँ बस्ती छ। हाट भनिएको छ, त्यहाँ बस्ती छ। घाट भनिएको छ, त्यहाँ बस्ती छ। अनि यस्ता यस्ता ठाउँमा बस्ती छ, तर त्यो अहिलेको कानुन अनुसार दिन पाइँदैन। सुन्नुहोस् है, अहिलेको जुन मौजुदा कानुन छ हामीसँग, त्यो अनुसार त्यो ठाउँमा ती सुकुम्बासीहरूलाई जग्गा दिन पाइँदैन। त्यस कारण हामी भनेका छौँ त्यहाँ चौर छ, खाली छ, मानिसहरू सुकुम्बासीको बस्ती भएर बसेको छ, त्यस कारण त्यसलाई दिनको निम्ति कानुन ल्याइदिनु पर्यो, कानुनमा व्यवस्था गरिदिनु पर्यो भनेको कारणले हामीले अहिले नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। उहाँले चाहिँ नि 2 वर्ष काम गर्नुभयो, 2 वर्ष ठुलो अनुभव गर्नुभयो, विभिन्न ठाउँमा देख्नुभयो, ती 27 28वटा बुँदा तयार थिए।
तर भूमिहीनहरूको लागि आज हामीले कहाँ कहाँ कसरी बसोबास गर्ने, व्यवस्थित बसोबास त गराउनु पर्यो।
म एकैछिन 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 एकैछिन
त्यसको लागि छ त मास्टर प्लान, मार्गचित्र छ।
अब यो स्थानीय लेभलमा तपाईँ यहीँ नजिकै हुनुहुन्छ, काठमाडौँको थापाथलीमा होइन, त्यहाँ सुकुम्बासीहरूको बस्ती छ, त्यहाँ सुकुम्बासी पनि छन्, त्यहाँ अव्यवस्थित बसोबासी पनि छन्, त्यहाँ सुकुम्बासी पनि छन्, असुकुम्बासी पनि छन्
बम्सीघाट
अनि उनीहरूले त्यहाँ बस्न पाउँछन्?
भनौँ न।
अब
त्यो पाउँछन् कि पाउँदैनन् भन्ने कुरा त्यो जमिन चाहिँ, त्यो जमिनको पहिचान गर्नु पर्यो, त्यो जमिनको पहिचान गर्नु पर्यो नि, नाप्नु पर्यो के गर।
ठ्याक्कै भन्नुहोस् न तपाईँहरूले, त्यो जमिन सुकुम्बासीले प्रयोग गर्न पाउँछ पाउँदैन? अब
र महानगरपालिकाले खोलाभन्दा कति मिटर यता, अघि अदालतको फैसला पनि थियो होइन, पहिला त्यो जमिनको पहिचान हुनु पर्यो, अनि मान्छेको पहिचान हुनु पर्यो, अनि आयोगले निर्माण गरेको फर्महरू लगत सङ्कलनहरू हुन पर्यो, त्यसपछि टुङ्गिहाल्छ त्यो। 3 महिनामा टुङ्गिने काम आज त्यो डोजर लिएर गएर महानगरले यो 3 वर्ष लाग्यो। र जबसम्म डोजर लिएर स्टन्टबाजीका नाममा यदि त्यो मिडियामा आयो होला, ओहो यो काठमाडौँ जस्तो सुन्दर ठाउँमा झुप्रा बनाएर बसे, यो त असुन्दर भयो के राम्रो भएन होइन। त्यसैले त्यो एप्रोचबाट हेरिनु हुँदैन, त्यो एप्रोचबाट हेरिनु त्यहाँका नागरिकहरू
होइन केशवजी, अब जग्गा बाँडफाँड कसरी गर्ने त? कसरी गर्ने त?
जग्गा बाँडफाँड मैले यहाँनिर
कसरी क्या ठ्याक्कै?
अब यस्तो छ, यहाँनिर अब भोग गरिरहेको छन् भने एउटा कानुनले निश्चित क्षेत्रफलहरू उनीहरूको नाममा दर्ता गर्न सकिन्छ, उनीहरूसँग शुल्क लिएर। अब 50-55 करोड त हामी हुँदै राजस्व सङ्कलन गरेका थियौँ, राज्यलाई उठाइदिएका थियौँ, अब उहाँहरूले थप गर्नुभयो होला। यो अहिले सबै यो विधेयकहरू पास हुने हो भने खरबौँको राजस्व यो जमिन दर्ता भएर हुन्छ। अब फेरि रह्यो जमिन दर्ता त सबै जमिन दर्ता भएको हो कि अहिले हामी जुन ठाउँमा बसेका छौँ नि यो स्टुडियोमा, यो जमिन पनि 35 साल अगाडि दर्ता थिएन, अब 100 वर्ष अगाडि यो पनि जङ्गल थियो, अनि अतिक्रमण गरे भन्दिनँ यार, त्यतिखेरका मान्छेले गरेको अतिक्रमण चाहिँ कानुनले वैधता प्रदान गर्यो, गरिदिएको त त्यही हो नि।
जङ्गल छ नि, सबै जङ्गल हो,
अहिले पनि गरेका छन् भने जति गरे 66 सालभन्दा अगाडि कानुनले भन्यो, 66 सालभन्दा अगाडि बसोबास गरेका छन् भने अब यसको टुङ्ग्याउँ, दर्ता गरिदिउँ भनेपछि हरेक सहर हरेक गाउँहरू पहिला जङ्गलै थिए,
जस्तो अब कतिपय मान्छेहरू अट्यार गरेर बसिराखेका छन्, सरकारको निर्णय पनि मानेका छैनन्, खोलाको किनारामा बसेका छन् नि, उनीहरूलाई कसरी निकाल्नु?
खोलामा हुँदैन। यसमा यस्तो छ, यसमा चाहिँ तपाईँको नकारात्मक सूचीभित्र बस्ने, नकारात्मक सूचीको पनि कानुनमा व्यवस्था छ। नकारात्मक सूचीभित्र बस्नेहरूको चाहिँ लाई पनि हामी व्यवस्थापन गर्छौँ, त्यो बस्न पाइँदैन होइन। जस्तो अघि दाजुले भन्नु खोलाको मापदण्ड छ, खोलाको मापदण्डदेखि चाहिँ भित्र बसेको पाइँदैन, त्यो खोलाको मापदण्डदेखि बाहिर बस्न पर्यो होइन।
त्यसको पहिचान हुनु पर्यो नि त।
त्यसको पहिचान हामी गर्छौँ क्या, त्यो त
कसले गरिदिने? होइन होइन, पहिचान गर्नु पर्यो, पहिचानै नगरिकन बस्न पाउँदैन भन्ने हो त हामीले।
होइन होइन, त्यो त पहिचान हामी गर्छौँ नि, हामी त पहिचान गर्ने,
कोही रहरले बस्छ यार, छुप्रोमा पानी परेको छ, बाढीले बगाएको छ, अनि पहिचान नगरिदिने, अनि प्रक्रियामा नजाने प्रकार
हामी पहिचान गर्छौँ, हामी आयोग पहिचान गर्छ। यो
भने आयोगले अहिलेसम्म पहिचान गर्न सकेन।
हो। स्थानीय अहिले यो
महानगरपालिकाले पहिचान गरिदिँदैन। हेर्नुहोस् है, स्थानीय तह जुन अहिले महानगरपालिका छ, महानगरपालिकाले दिँदैन।
हाम्रो बाध्यता हो त्यो
त्यस कारण यो किन दिँदैन भन्दाखेरि उसलाई स्ट्यान्डबाजी गर्नु छ होइन, उसलाई चाहिँ अब लोकप्रियता खिच्नु छ होइन।
स्थानीय सरकार मार्फत जानुपर्छ क्या आयोग। अर्थात् आयोगको स्थानीय काम गर्ने भनेको स्थानीय सरकार हो, आयोगको तल्लो इकाइ उसले गरिदिने हो, फर्म उसले लिएर जाने हो। किनभने यो त सङ्घीय सरकार र स्थानीय सरकारको संयुक्त दायित्व हो, संविधानमै छ त्यो कुरा होइन। अनुसूची 7 मा प्रदेश सरकार पनि राखेको छ भने सङ्घीय सरकारको प्रतिनिधि आयोग भयो, स्थानीय सरकारको प्रतिनिधि बालेन्द्रहरू भए होइन, स्थानीय सरकारहरू भए, ती दुइटै मिलेर थापाथलीको समस्या समाधान गर्नुपर्ने हो।
तर महानगर के गर्छ, यो सङ्घीय सरकारको आयोगलाई उता मिलगाउँछ र आफ्नो ढङ्गका अन्य कानुनहरू
होइन, महानगरले तपाईँहरूलाई त पेलिरहेको छ क्या, तपाईँहरू त महानगरको अगाडि
पेल्ने कुरा होइन, पेल्ने कुरा
आफै पेल्या छ,
निरीह हुनुहुन्छ, निरीह।
होइन, ऊ त आफै पेलियो।
आफै पेल्या छ।
भूमि आयोग आज
सुन्नुहोस्,
उसका
महानगरको अगाडि निरीह छ है, तपाईँले केही गर्न सक्नु भएको छैन।
उसले आफै पेलियो। उसको जनताको व्यवस्था होइन,
बालेन शाहले जे भने त्यही भएको छ काठमाडौँमा, तपाईँहरूको के भएको छ, के गर्न सक्नु भएको छ?
उहाँले के भएको छ, कहिले हटाउनु भयो, कहिले हटायो?
उसको जनताको व्यवस्थापन उसले गर्ने कि नगर्ने? सुन्नु न,
मङ्सिरमा होइन, 80 79 मङ्सिरमा हटाउँछु भनेर डोजर लिएको बालेन आज कति भयो? 82 मङ्सिर आउँदैछ, 3 वर्ष भयो। हेरे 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 हामीले भनेका थियौँ।
जनताको व्यवस्थापन गर्न पर्छ पर्दैन स्थानीय सरकारले? त्यस हुनाले स्थानीय सरकारले व्यवस्थापन गर्ने कुरामा यदि गरेन भने स्थानीय सरकार फेल हुन्छ।
अब तपाईँहरूको लागि चुनौती छ है, तपाईँहरूले काङ्ग्रेसको कार्यकर्तालाई मात्रै जग्गा जमिन दिनुभयो भने विद्रोह हुन्छ, फेरि
त्यो त हुन्छ, विद्रोह हुन्छ, त्यो अन्याय हुन्छ।
सुकुम्बासी समस्या समाधान हुँदैन नि। बालेन शाहले आज मनोहरामा डोजर आतङ्क चलाउँदाखेरि तपाईँहरू कहाँ हुन्थ्यो? तपाईँहरू सुतेर बस्नुभयो होइन, सुकुम्बासीलाई साथ दिनुभयो, त्यहाँ पुग्नुभयो तपाईँ।
होइन, हामी यहीँ छौँ, हामी यहीँ छौँ, हामी पुग्ने होइन, राज्यको मेसनरी पुग्ने हो। हामीले भनिराखेका छौँ कि भूमि आयोगले काम गर्ने बेलासम्म तपाईँहरू कुनै कसैलाई पनि उठीबास गर्न हुँदैन भनेर हामीले चाहिँ विज्ञप्ति जारी गरिसकेका छौँ।
उठीबास त भयो त आज मनोहरामा।
हाम्रो नीति पनि त्यसो हो। त्यसो हुनाले जुन हिसाबले अहिले एउटा जनप्रतिनिधिले
बिचली परे सुकुम्बासीहरू न बस्ने ठाउँ छ न खाने ठाउँमा छ उनीहरू, तपाईँहरू चुप लगाएर बस्नुहुन्छ। भूमि आयोग निदाइरहेछ
हामी आवाज उठाइराखेका छौँ, तपाईँ आवाज उठाउनु भएको छ, हामी आवाज उठाइराखेका छौँ, कानुनले आवाज उठाइराखेको छ, सबै जनताले आवाज उठाइराखेका छन् कि काठमाडौँ महानगरपालिकाको मेयर साहबले जुन किसिमको जनतामाथि दबावमूलक ढङ्गले जुन उठीबास गर्नुभएको छ, यो मानव अधिकार हनन हो, यो संवैधानिक कानुन हनन हो, यो प्राकृतिक न्यायको सिद्धान्त विरोधी हो। त्यसो भएको हुनाले यो गतिविधि गरेको अमानवीय अपराध हो, त यस्तो गर्न हुँदैन। यो भूमि आयोगको चाहिँ निर्णय हो, भूमि आयोगको सोच हो। त्यसो भएको हुनाले जुन आज चाहिँ यो बर्खामास, यो पानीमा, यो झरीमा जनतालाई जुन उठीबास गरिएको छ, यसमा हाम्रो आपत्ति छ।
होइन। भूमि आयोगले जे भने पनि बालेन शाहले मान्नु भएन, टेर्नु भएन। त्यो तपाईँले सुकुम्बासी समस्या समाधान गर्न पहल चाँडै गरिदिएको भए यो अवस्था आउँथ्यो, तपाईँले ढिलो गर्नुभयो।
होइन, पहल गर्ने काम होइन, पहल गर्ने काम हामीले गरेका छौँ, हाम्रो मात्रै पहल होइन, त्यो महानगरपालिकाको अझ प्रमुख पहल हो। स्थानीय तहले करिबन 60 देखि 65% जिम्मेवारी, व्यवस्थापन गर्ने जिम्मेवारी, भूमिहीनलाई व्यवस्थापन गर्ने जिम्मेवारी, सुकुम्बासीको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको हो। अनि बालेन शाह
तर आज बालेन शाहले सुकुम्बासीहरूलाई त्यहाँबाट हटाए क्या मनोहराबाट।
अपराध हो, त्यो अपराध हो, मानव अपराध हो, मानव उल्लङ्घन हो, मानव अधिकारमाथिको चाहिँ दबाव हो। त्यसो हुनाले मानव अधिकार उल्लङ्घन गर्ने जुन नगरको मेयरको रूपमा रहनुभएको छ, उहाँले यसको क्षतिपूर्ति दिनुपर्छ। है,
अब बालेन शाहको भनाइ छ, म कसैको कुरा सुन्दिनँ, डोजर आतङ्क चल्छ धेरै ठाउँमा, सुकुम्बासीहरूलाई उहाँले हटाउने निर्णय गरिसक्नु भएको छ।
नसुन्ने हो भने त अब कानमा मान्छेलाई मान्छे मार्ने,
तपाईँहरूले बेलैमा समस्या समाधान गर्नु भएन भने सुकुम्बासीहरू बिचल्लिए पर्छन्, उनीहरू कहाँ बस्ने?
हामी त हामी समाधान गर्ने भनेर आयौँ। आज पनि महानगरपालिकाले अहिलेसम्म कुनै पनि जनताको निवेदन लिएको छैन।
बर्खायाममा
हामी भनिराखेका छौँ, भूमि आयोगले भनिराखेको छ, तपाईँले जनताका निवेदन ल्याउनुहोस्, जनताका निवेदनलाई प्रविष्ट गर्नुहोस्, तत्त ठाउँमा भूमि समस्या छ, ती भूमिहीनहरूलाई चाहिँ समस्या समाधान गर्न तपाईँहरू हामीसँग लाग्नुहोस्, हामी भनिराखेका छौँ। उहाँले त्यसको सुन्नुभएको छैन, कानमा तेल हाल्नुभएको छ। म त भन्न चाहन्छु, उहाँ कस्तो जनताको प्रतिनिधि हो? उहाँले कानुन मान्न पर्दैन?
बालेन शाहले काम गर्दा वा वा भन्छन् मान्छेहरूले, त्यस्तो हुनुपर्छ मेयर त जनताको पक्षमा काम गर्ने।
उहाँले जनताको क्या कहाँ काम गर्नुभयो?
तपाईँलाई त उहाँले त भित्तामा पुर्याउनु भएको छ अहिले।
तपाईँ भन्नुहोस् ऋषिजी, तपाईँ धेरै यो देशको परिवर्तनमा सँगै परिवर्तनकारी जनतासँग साथमा हुनुहुन्छ। तपाईँ भन्नुहोस्, तपाईँ 46-47 सालको आन्दोलनमा हुनुहुन्छ, तपाईँ 36 सालको आन्दोलनमा हुनुहुन्छ, 62-63 सालको आन्दोलनमा हुनुहुन्छ, राजतन्त्र हटाउने आन्दोलनमा हुनुहुन्छ। भन्नुहोस् त जनताले कतिको चाहिँ आन्दोलन गरेका छन्? अनि तपाईँ देख्नु भएको छ बालेन शाहले अहिले के गर्नुभयो महानगरपालिकामा? गर्नुभयो बालेन शाहले जनताका घर भत्काउने काम गर्नुभयो, जनतालाई उठीवास गर्ने काम गर्नुभयो, जनतालाई व्यवस्था गर्ने काम गर्नुभयो। यहाँको कति बजेट छ, बजेटमा उहाँले कति कति पर्सेन्ट चाहिँ काम गर्नुभएको छ, भौतिक पूर्वाधारमा गर्नुभएको छ? त्यसो हुनाले चाहिँ बालेन शाहले गरेको नयाँ कुनै चिज छन्? हल्ला छ, स्टन्टबाजी छ, प्रपोगन्डा छ, हैन, सामाजिक फेसबुक आतङ्क छ, यो छ बालेन शाहको। अरू कुनै जनताको निम्ति के गर्नुभएको छ?
तर बालेन शाहको भनाइ के छ भने काठमाडौँ उपत्यकामा अव्यवस्थित बसोबास छ, त्यो ठाउँमा अब म छोड्दिनँ, जोसुकै होस्।
होइन, अव्यवस्थित बसोबास छ भने त पहिले त प्रक्रियामा आउनु पर्यो।
जसले आज
प्रक्रियामा आउनु पर्यो, तथ्यमा आउनु पर्यो, तथ्यमा आउनु पर्यो, हैन, प्रक्रियामा आउनु पर्यो।
खोलाको किनारामा बसिरहेछन् सुकुम्बासीहरू, मनोरमा बसे, काठमाडौँका विभिन्न ठाउँमा बसिरहेछन्, उनीहरूलाई हटाउने क्या डोजर लगाएर हटाउने, जस्तो सुकै चुनौती आओस् फेस गर्ने बालेन शाहको भनाइ, राज्य समितिसँग भिड्ने लड्ने।
पाइँदैन, पाइँदैन, खबरदार छ हैन। जनतालाई बसोबास गरेको ठाउँबाट हटाउन पाइँदैन। यो अमानवीय काम हो, यो प्राकृतिक न्यायको सिद्धान्तको।
अव्यवस्थित बसोबास छ नि त हाम्रो देशमा, त्यहाँ व्यवस्थित बनाउनु पर्दैन।
अव्यवस्थित काठमाडौँ सहर हो, यो काठमाडौँ सहर हो, यो जनता बस्ने ठाउँ हो, यो जनता बस्ने ठाउँ हो।
काठमाडौँ सहर हो यो, जहाँ पाए त्यही मान्छे बस्ने, बस्ती राख्ने, सुकुम्बासीहरू बस्ने।
जनतालाई व्यवस्थापन गर्ने स्थानीय सरकारको पनि काम हो। स्थानीय सरकारले जनताको कहाँनिर व्यवस्थापन गर्ने भन्ने कुरो खै उहाँहरूले चाहिँ कुनै सैद्धान्तिक कुनै निर्णय गर्नुभएको छ, कुनै नीतिगत निर्णय गर्नुभएको छ, कुनै व्यवहारिक हिसाबले उहाँले चाहिँ पहलकदमी गर्नुभएको छ, कुनै केन्द्र सरकारसँग उहाँको कुनै त्यस्तो किसिमको अन्तर्सम्बन्ध कुनै छलफल गर्नुभएको छ? भूमि आयोगले हामीले पटक पटक उहाँलाई अनुरोध गरेका छौँ, उहाँको फोन कहिले पनि उठ्दैन। उहाँको निजी सचिवले फोन उठाउने, सम्पर्क नदिने, अहिले उहाँको निजी सचिवले फोन पनि उठाउनुहुन्न उहाँले। अनि जनतासँग सम्बन्धित नहुने, जनतासँग कैयौँचोटि गरेँ फोन उहाँलाई, कैयौँचोटि फोन गरेँ, उहाँको फोन उठ्दैन।
तपाईँले बालेन शाहलाई फोन गर्नुभयो? जी गर्नुभयो,
उहाँको निजी सचिवको फोन मैले प्राप्त गरेँ, निजी सचिवलाई फोन गरेँ, उहाँको स्वकीय सचिवलाई फोन गरेँ मैले, उहाँको एकचोटि फोन उठ्यो। म उहाँलाई भेट गराइदिन्छु, म उहाँको फोन सम्पर्क गरिदिन्छु भन्नुभयो। त्यसपछि म मेरो आफ्नो परिचय दिएँ मैले, म भूमि समस्या समाधान आयोगको अध्यक्ष हरिप्रसाद रिजाल, म मेरो अफिसबाट त फोन गरेको छु, समस्या यस्तो छ, उहाँसँग भेट गर्ने समय मिलाइदिनुहोस् न भने। उहाँले त्यसपछि उहाँले मेरो फोन कहिले उठाउनु भएन। अनि यस्तो जनप्रतिनिधि हुन्छ, यो कहाँको जनप्रतिनिधि हो यस्तो? राजा महाराजाहरूले पनि भेट दिन्थे मान्छेलाई, तर अहिले चाहिँ नि बालेन शाहजीले राजा महाराजा भन्दा पनि अझ माथि
तर के गर्ने, तपाईँकै पार्टीको पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र बालेन शाहको बिचमा संवाद भइरहेछ, आइसक्यो।
उहाँको चाहिँ प्रवृत्ति छ। अनि यस्तो जनप्रतिनिधि हुन्छ? म पनि हो। तिनी कुरा अब हाम्रो पूर्व राष्ट्रपति हाम्रो सम्मानित व्यक्तित्व हो, देशको सम्मानित व्यक्तित्व हो, उहाँको एउटा खालको मर्यादा छ। अहिले म सम्मानित राष्ट्रपतिजीका कुरा हल्लामा सुनेर मैले प्रतिक्रिया दिन चाहँदैन, म प्रतिक्रिया दिँदैन। कुनै त्यस्तो किसिमको आएछ भने त्यो बेलामा प्रतिक्रिया केही देऊला, तर अहिले चाहिँ मेरो आदरणीय सम्मानित व्यक्तित्व हो। यी कुरामा जुन आएका हल्लाको मैले विश्वास गर्दिनँ। तर मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि म एउटा भूमि समस्या समाधान आयोगको एउटा जिम्मेवार अध्यक्षको हैसियतले जुन काठमाडौँमा मेयर साहबबाट जुन प्रवृत्तिहरू देखाइयो, जुन गतिविधिहरू गरियो, जुन क्रियाकलापहरू गरियो, यो जनता विरोधी क्रियाकलाप हो, यो अमानवीय क्रियाकलाप हो। हामीले चाहिँ विज्ञप्ति मार्फतै हामी चाहिँ सार्वजनिकरण गरिसकेका छौँ कि यस्तो हामीले भूमि आयोगले काम गर्ने बेलासम्म कुनै कसैको पनि उठीबास नलगाउनुहोस्, कसैलाई पनि
उठीबास त भइसक्यो, आज मनोरम भइसक्यो त अब के गर्ने?
गलत भयो, यस गलत भयो, त्यो काम जनप्रतिनिधिले गर्न नहुने काम गर्नुभएको छ।
उनीहरूलाई कहाँ लगेर राख्नुहुन्छ तपाईँ?
यो राज्यले उहाँलाई कारवाही गर्नुपर्छ, राज्यले कारवाही गर्छ।
राज्यले कारवाही गर्न सक्छ बालेन शाहलाई, त्यो हैसियत छ राज्यसँग।
किन नसक्ने? किन राज्यसँग सबै चिज छ नि, किन नसक्ने? कुनै पनि मान्छे अपराध गर्ने मान्छे, अरे बाबा यो देशको चाहिँ नि विष्णुको अवतार भएर बसेका बादशाहलाई त चाहिँ जनताले फाले भने बालेन शाह भाइलाई राख्छन्? जनताको उठीबास गर्ने मान्छेको जनप्रतिनिधि हुन्छ? जनताको त व्यवस्थापन रक्षा पो गर्नु पर्यो त। जनताको जनप्रतिनिधि भनेको जनताको भरोसा हो, जनताको अभिभावक हो, जनताको संरक्षक हो। त्यस्तो जनप्रतिनिधिले जनताको उठीबास लगाउँछ भने त्यो जनप्रतिनिधि हुन सक्छ?
त्यसो सरकारले कारवाही गर्न सक्छ बालेन शाहलाई,
बिल्कुल कारवाही गर्नुपर्छ। केन्द्र सरकारले जनतामाथि गरेको ज्यादती गर्ने जो कसैलाई पनि जनतामाथि गरिने ज्यादतीलाई जनताको रक्षा गर्नुपर्छ, ज्यादती गर्नेलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, कानुनी चाहिँ नि कठघरामा।
त्यसो बालेन शाहलाई सरकारले गिरफ्तार गर्नुपर्छ पऱ्यो भने।
त्यो त कानुन विरोधी गतिविधि र क्रियाकलाप गर्ने जो कसैलाई पनि कारवाही गर्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् न,
बालेन शाह मात्रै होइन, जो कसैलाई पनि कानुन विरोधी कानुनलाई हातमा लिने कसैलाई पनि अधिकार छैन। कानुनको रक्षा गर्ने, कानुनको मर्यादा गर्ने, कानुनलाई मान्ने, कानुनअनुसार आफू चल्ने हरेक नागरिकको चाहिँ कर्तव्य हो। चाहे त्यो जनप्रतिनिधिको नाममा रहोस्, चाहे साधारण नागरिकको नाममा रहोस्, जो कसैले पनि चाहिँ कानुनलाई चाहिँ पालना गर्नुपर्छ र कानुन पालना नगर्ने र कानुनको उल्लङ्घन गर्नेलाई कानुनको दण्ड दिनुपर्छ। त्यो सरकारको अनिवार्यता हो, सरकारको दायित्व हो।
तपाईँहरू काङ्ग्रेस एमालेकै कार्यकर्तालाई पोस्नको लागि अहिले पनि मापदण्ड बनाइरहनु भएको छ।
आएन, हामी एमाले काङ्ग्रेस होइन, बहुदलीय व्यवस्थामा सबै दलका मान्छेहरू हुन्छन्, त्यो सबै दललाई भोट हाल्ने मान्छेलाई व्यवस्थापन गर्छौँ हामी।
भूमि आयोगको उद्देश्य
भोट कसलाई हाल्छन् थाहा छैन, भोट कसलाई हाल्छन् थाहा छैन, तर हामीले जनताको व्यवस्थापन गर्छौँ, कुनै पार्टीका कार्यकर्ताको व्यवस्था गर्दैनौँ।
होइन, तपाईँले त पहिला छ नि जग्गा जमिन दिनुभन्दा अगाडि सुकुम्बासी समस्या समाधान गर्नु अगाडि तपाईँहरू गएर सोध्नुहुन्छ, तिमीहरूलाई हामी जग्गा जमिन त दिउँला, बसोबासको व्यवस्था त गरिदिउँला, तर काङ्ग्रेसलाई भोट दिनुहोस्, एमालेलाई भोट दिनुहोस्, तपाईँहरू भन्नुहुन्न।
हजुर, बरु भन्दैनौँ, हामी भन्दैनौँ।
तपाईँहरू त सुकुम्बासीसँग भोट साट्दै हुनुहुन्छ।
हामी नेपाली नागरिकलाई व्यवस्थापन गर्ने हो।
होइन हरिजी, यसपटक काङ्ग्रेस एमालेको रणनीति के छ भने आफ्ना कार्यकर्तालाई जग्गा दिने,
हामी नेपाली नागरिकलाई चाहिँ के छ भने व्यवस्थापन गर्ने गरी कार्यकर्ता त यस्तो छ
अब यस्तो हो, होइन यस्तो
घर बनाइदिने।
हैन,
म यसमा थोरै कुरा गरौँ। यो 15 लाखहरू 15 लाख छन् होइन, 15 लाखमा 2/3 त काङ्ग्रेस एमाले नै होलान् है, किनभने अब 2/3 त संसदै छन्, भोटै त्यति ल्याइरहेछन् भनेपछि त त्यसको तल छैन 15 लाखमा त्यो त होला नि। अनि
त्यसो रियल सुकुम्बासीले जग्गा पाउँदैन, काङ्ग्रेस एमालेको कार्यकर्ता हुनैपर्छ,
सबै सुकुम्बासीले पाउँछन्,
पाइहाल्छन्, सबले पाउँछन्, सबै राजनीतिक दलले पाउँछन्, त्यो
पाउँदैन। केशवजी,
सबैले
केही छैन।
हाम्रो देशमा
पाउँछन्, सबै दलले
अब
काङ्ग्रेस एमालेका
पाउँछन्।
तपाईँ राजनीतिक मात्रै छोडौँ न,
कार्यकर्ता बाहेक वास्तविक सुकुम्बासीले जग्गा जमिन पाउँदैन।
म ऋषिजीलाई अर्को कुरा बताउँ है, आरोप लाउने कुरा। अब एकछिनको लागि हामीले जहाँ पूर्जा बाँड्यौँ नि, त्यो पूर्जा बाँडेको ठाउँमा ओहो कहीँ छेत्री बाहुन मात्रै पऱ्यो कि तामाङ मात्रै पऱ्यो कि, किन काङ्ग्रेस एमाले भन्ने, काहीँ मुसर मात्रै पऱ्यो कि, काहीँ पहाडे मात्रै, जे आरोप लाए पनि भयो होइन। अनि कुनै पार्टीले के भन्छ, पहाडेले मात्रै पायो। अस्तिको यो अध्यादेश फेल गराउन त्यो पनि एप्रोच थियो, एउटा दृष्टिकोण थियो, पहाडेलाई मात्रै हुने भयो।
उपेन्द्र यादवले तपाईँले राष्ट्रिय सभामा साथ नदिने भनेर घोषणा गरिसक्नुभयो त कसरी पारित हुन्छ भूमि विधेयक?
उहाँले भन्नुभयो त पहाडका मान्छे आएर यहाँ दिने भनेर,
उहाँ जनताप्रति उत्तरदायी नै हुनुहुन्न। म त केही राजनीतिक दलहरू यस्ता हुनुहुन्छ जसले गर्दा खिँदै जानुभएको छ, खिँदै जानुभएको छ। म राजनीतिक दललाई म आरोप लाउने पक्षमा थिइनँ, आफू प्रसङ्ग निकालिहाल्नुभयो। यो अहिलेको चाहिँ विधेयक हिजोको अध्यादेशको जुन विपक्षमा हुनुभएको छ उहाँहरूलाई जनताले आउने चुनावमा देखाइदिन्छन्। किन भन्दा जनताको कुरा हो कि यो कुनै राजनीतिक दलको चाहिँ विशेषको कुरा होइन, यो त
तर सुकुम्बासी समस्या समाधान गर्ने काम त काङ्ग्रेस एमालेको हो, तपाईँहरू सरकारमा हुनुहुन्छ, तर जनताले
होइन, यो त जनताको कुरा हो, जनतालाई छुने कुरा हो।
जमिन पाउनु पर्यो क्या।
तपाईँको तराईमा बस्ने उपेन्द्र यादवलाई भोट हाल्ने जनताले, उपेन्द्र
जमिन भनेको वास्तविक सुकुम्बासीले पाउनु पर्यो हरिजी।
हो, उपेन्द्र यादवलाई भोट हाल्ने मान्छे जिम्मेदार, सबै जिम्मेदार छन्।
तर काङ्ग्रेस एमाले कार्यकर्तालाई तपाईँले लुकी छिपी जग्गा दिनुभयो भने के गर्ने, के गर्ने?
उपेन्द्र यादव सुन्नु न, उपेन्द्र यादवलाई भोट हाल्नेमा सबै जिम्मेदार छन्,
सुकुम्बासी समस्या समाधानको नाममा काङ्ग्रेसका एमालेका कार्यकर्ताले मात्रै जग्गा जमिन पाए भने,
गरिब छैनन्? होइन होइन,
उहाँहरू कारबाहीको भागी
तपाईँले घर बनाइदिनु भयो भने,
त्यो त हामी
हुनुहुन्छ नि हौ।
भोटसँग छ नि सुकुम्बासी समस्या समाधान गर्न खोज्नुभयो भने
उहाँहरूलाई कटघरामा उभ्याउनु पर्छ, उहाँ कटघरामा उभ्याउनु पर्छ।
म तपाईँको यो लोकप्रिय मिडिया मार्फत भनिदिन्छु, यदि एमाले काङ्ग्रेसका कार्यकर्ताले मात्रै पार अरूले पाएन भने नेपाली जनताले हामीलाई समाएर फाँसी चढाउनु पर्छ। हामी फाँसी चढाउन तयार छौँ। त्यो किमार्थ हामी हुन दिँदैनौँ। हामी सबै तलबाट एउटा हेर्नु न कस्तो, त्यहाँ माओवादी पनि छ, त्यहाँ उपेन्द्र यादवको पार्टी पनि छ, त्यहाँ के छ भने सिआर स्वतन्त्र पार्टी पनि छ, त्यहाँ मसाल पार्टी पनि छ, त्यहाँ माओवादी पार्टी, त्यहाँ एमाले पार्टी, जति पनि नेपालका पार्टीहरू छ ती सबै बसेर त्यहाँ छलफल गर्ने हो क्या स्थानीय तहमा त। हामी यहाँ माथि पो नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार छ बाबा, स्थानीय तहमा त सबै दलको प्रतिनिधित्व हुने हो। त्यहाँ सहजीकरण समिति छ, सहजीकरण समितिमा मुद्दा पर्छ, सार्वजनिक सूचना गरिन्छ, 120 दिन सार्वजनिक सूचनामा मात्रै टाइम जान्छ, अनि त्यहाँ छलफल हुन्छ। कुनै पनि एउटा दलले चाहिँ आपत्ति जनायो भने त्यो फेल खान्छ, हुँदैन, ब्याक हुन्छ। त्यहाँबाट सहमति गरेर जाने कुरा हो। तपाईँ 7वटा चरण पार गर्नुपर्छ पूर्जा प्राप्त गर्नको निम्ति।
होइन।
त्यसमा सबै राजनीतिक दलको सहभागिता हुन्छ।
मैले आज हरिजी र केशवजीबाट के जान्न चाहेको भन्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरूले काङ्ग्रेस एमालेको कार्यकर्तालाई मात्रै जग्गा जमिन नदिनुहोस्, देशभरिका सुकुम्बासीहरूले जग्गा पाउनु पर्यो,
अनि त्यहाँ नेकपा एमाले मात्रै बाँड्ने, काङ्ग्रेसले मात्रै बाँड्ने हुन्छ? हजुर,
हो,
त्यही हो, त्यही गर्छौँ हामी।
भूमिहीनहरूलाई तपाईँले जग्गा दिनु पर्यो र अव्यवस्थित बसोबास छ भने तत्काल समाधान गर्नु पर्यो। अब देशमा सुकुम्बासी समस्या समाधान भएको जनता हेर्न चाहन्छ।
संविधानलाई अक्षरशः, संविधानमा लेखेका कुरालाई अक्षरशः हामी पालन गर्छौँ। हामी कुनै दल विशेष पनि लाग्दैनौँ। सबै दल हाम्रा अलिकति सबै दल बराबरी हुन्। हामी अलि नियुक्ति हुँदाखेरि पार्टीमा लाग्दाखेरि एउटा पार्टीमा लागेका होला, तर अहिले मैले पद धारण गरेको छु, म सबै दलको प्रतिनिधि हुँ।
अहिले तपाईँको आयोगमा काङ्ग्रेस एमाले मात्रै छ, फेरि समस्या त्यहाँनिर छ।
भोलि चुनावमा उठ्दाखेरि हामी आफ्नो पार्टीले भोट मागौँला नि त, कुन कुन पार्टीका छौँ।
आयोगमा काङ्ग्रेस एमाले
तर आयोगमा त हामी सबैका हौँ नि। आयोग त अहिले सबैको, हिजो कुनै पार्टीका थियौँ, तर अहिले हामी सबैका कमन साझा हौँ। त्यसो भन्दा यहाँ कसैले चाहिँ तपाईँको मिडिया मार्फत यिनी एमालेका यिनी काङ्ग्रेसका होइन, हामी भूमि आयोगका मान्छे हौँ।
केशवजी, भूमि आयोग बनाउँदाखेरि सुकुम्बासी समस्या समाधान गर्नको लागि तपाईँले एउटा राम्रो निष्पक्ष मान्छे, योग्य मान्छे, विज्ञ मान्छेलाई बनाएको भए के हुन्थ्यो? किन पार्टीकै नेता बन्नुपर्ने अध्यक्ष?
यो यस्तो हो, यो अब यो यस हो, यो
किन योग्य राम्रो मान्छे थिएन, विज्ञहरू थिएन आयोगको अध्यक्ष बन्न?
हामीसँग यो आयोगमा म भनौँ है, आयोगको अध्यक्ष चाहिँ राजनीतिक ढङ्गबाटै नियुक्ति गरिन्छ, सदस्यहरू चाहिँ विज्ञ पनि राखेको छ, सदस्यहरूमा विज्ञ छन्।
अनि यता ब्युरोक्रेट्सबाट पनि आउने भए होइन, अनि विज्ञ पनि भयो र राजनीतिक नियुक्ति अध्यक्ष हुन्छ। यो के हो भने जनताले कुनै राजनीतिक दललाई संसद मार्फत शासन गर्न, सरकार देश चलाउनको लागि पठाउँछ, यो लोकतन्त्र हो नि त। त्यसैले उसले सरकारमा पुगेपछि त्यो राजनीतिक दलले चाहिँ आफ्नो योजना र कार्यक्रमहरू लागू गर्नका लागि आफ्ना संरचनाहरू निर्माण गर्छ। त्यो संरचनाहरू निर्माण गर्दाखेरि उसलाई भरोसा लाग्ने, लय मिल्ने। अहिले भन्नु न, अहिले भूमि मन्त्री एमालेको हुनुहुन्छ, उहाँले मलाई बर्खास्त गर्नुभयो, विघटनै गरे हो नि। मैले योभन्दा अगाडि देवी गेवालीलाई पनि विघटन गरेको थियो काङ्ग्रेसले। देवी गेवालीले आयो अदालतमा मुद्दा हाल्नु भएको थियो, मैले अदालत पनि गइनँ। मैले सधैँ भन्ने गरेको थिएँ, किनभने सरकारको लय मिल्ने आयोगको अध्यक्ष हुनुपर्छ। त्यसैले एमाले र माओवादी मिलेर मलाई हटाइरहँदा मैले म अदालत गएर मुद्दा हाल्दिनँ भने हालिनँ भने। त्यसैले यो एउटा सिद्धान्त के हो भने सरकारको लय मिल्नेसम्म यस्ता संरचनाको प्रमुख भयो भने न, अहिले हरिजी र भूमि मन्त्री दुइटै राजनीतिक दल एमालेबाट हुनुहुन्छ, त्यसैले लय मिलेको छ, स्पिरिट अगाडि बढ्छ। अब अर्को पार्टीको भइदियो भने त मिल्दैन नि। त्यसैले काम त हुनु पर्यो नि। हाम्रो उद्देश्य र लक्ष्य भनेको त समस्याको समाधान हो नि।
होइन, समस्याको समाधान हुनु पर्यो।
त्यहाँ को व्यक्ति भने ठुलो कुरा होइन,
सुकुम्बासी समस्या समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धनले सकेन भने
कसैले सक्दैन,
त्यो अभिशाप हुन्छ है।
अभिशाप।
देशको लागि अभिशाप हुन्छ।
त्यसमा थप फेरि के हो त भन्दाखेरि जस्तो
म क्लियर कट तपाईँहरूलाई भनिरहेको छु है।
सही कुरा हो, यसमा पुरा समर्थन।
त्यसमा दाजुले भनेको थप कुरा के हो त भन्दाखेरि बहुदलीय व्यवस्था हो यो। यो बहुदलीय व्यवस्थामा दलीय प्रतिनिधि स्वाभाविकै हो, निर्दल कोही पनि छैन। को छ निर्दल? दलीय प्रतिनिधि आएर दलीय घोषणापत्रलाई चाहिँ दलीय घोषणापत्रलाई होइन, दलीय घोषणापत्रलाई के छ भने चाहिँ लागू गर्ने हो।
ऋषिजी हुनुहुन्छ नि, म यत्रो उदाहरण छु भन्नु।
अहिलेको सरकार एमाले कङ्ग्रेसको छ र त्यसकारण चाहिँ उसको प्रतिनिधित्व हुने मान्छे आउने स्वाभाविक कुरा, त्यसलाई अन्यथा मान्न हुन्न। तर गर्ने काम के हो त भन्दाखेरि साझा गर्ने काम के हो त भन्दा कानुन सम्मत हो।
मान्छे को छ महत्त्वपूर्ण होइन, उसले काम के गर्छ भन्ने महत्त्वपूर्ण हो।
गर्ने काम के हो त भन्दा संवैधानिक कुरा हो। त्यस कारण काम गर्यो गरेन भन्ने कुरा प्रमुख कुरा हो।
होइन, आज हामीले तिनवटा विषयवस्तुमा छलफल गऱ्यौँ। सुकुम्बासी समस्या समाधान गर्न तपाईँहरू तत्पर हुनुहुन्छ, अब हुन्छ, भूमिहीनहरूले जग्गा पाउँछन्।
ए हो, हुन्छ, पाउनुहुन्छ पाउनुहुन्छ।
हाम्रो देशमा जग्गा कहाँ कति छ तपाईँलाई थाहा छ, त्यसको पहिचान गरिसक्नु भएको छ।
हामी जग्गाको व्यवस्थापन गर्दैछौँ, खोज्दैछौँ, नपुगी हामी खोज्छौँ, विभिन्न किसिमको चाहिँ नीति नियम बनाउँदैछौँ, सरकारलाई अनुरोध गरिराखेका छौँ। त्यस कारण चाहिँ कहाँ कहाँ जनता, कस्तो कस्तो ठाउँमा जनता बसेका छन् त्यो हामी पहिचान गरिरहेका छौँ। त्यस कारण चाहिँ सबैलाई हामी जग्गाको व्यवस्थापन गर्छौँ, जो कुरा संविधानमा लेखिएको छ।
अब यस्तो छ ऋषिजी, तपाईँलाई अझ भनौँ, लगभग यो खालि अहिले चाहिँ के हुन्छ भने यो एक्चुअल तथ्याङ्क नआएसम्म लगभगमै कुरा गर्नुपर्छ। हाम्रो हेराइमा सुकुम्बासीहरूले लगभग 50% जति सुकुम्बासीले आफ्नो त्यहाँ जमिनहरू दर्ता हुने जमिनमा बसेका छन्, तर 50% सुकुम्बासीहरू दर्ता गर्न नमिल्ने जमिनमा बसेका छन्। उनीहरूका लागि चाहिँ नयाँ जमिन खोज्न पर्नेछ। अब कहाँ खोज्ने
अब उनीहरूलाई त्यहाँबाट कसरी निकाल्नुहुन्छ, नयाँ जमिन कहाँबाट ल्याउनुहुन्छ?
हो, नयाँ जमिन कहाँबाट ल्याउने?
खोज्दैछौँ खोज्दैछौँ।
यहाँ छ। अब नदी उकास एउटा हो, अब नदी उकास एउटा हो, काठमाडौँका मान्छेले नदी उकास देख्नै हुँदैन, आत्तिहाल्छन् होइन।
मध्यवर्ती क्षेत्र छ।
नदी उकास एउटा हुन्छ होइन। अर्को चाहिँ मध्यवर्ती एरिया होइन पनि एउटा क्षेत्र हुनसक्छ। अर्को वन जङ्गल वन क्षेत्र भनिएको तर बोट बिरुवाहरू नभएको क्षेत्रहरू पनि हुनसक्छ। मैले अघि भने तपाईँको प्राथमिकता
होइन, सुकुम्बासी कहाँ छन् भन्ने कुरा तपाईँलाई थाहा छ नि त, पहिचान त तपाईँहरूले पत्ता लगाउनु भयो नि त।
पहिला राज्यको प्राथमिकता के हो भने राज्यसँग यो देशका सबै सहमत हुनुपर्छ।
पहिचान पहिले त पहिचान थाहा हुनु पऱ्यो नि त। सुकुम्बासी समस्या समाधान गर्न सुकुम्बासीहरू कहाँ कहाँ छन् भन्ने कुरा थाहा हुनु पऱ्यो, उनीहरूको पहिचान, उनीहरूको काम, उनीहरूको भूमिका, उनीहरूको अवस्था।
राज्यका म भन्दैछु त्यसको यो राज्यसँग सबै मान्छे के सबै सहमत पनि हुनु पर्यो दृष्टिकोणसँग कि सुकुम्बासी होइन एउटा नेपाली हो तर आफ्नो भूमि यहाँ उसँग छैन भनेपछि त्यसका पक्षमा उभिने हो वा चाहिँ नै अब यो अनेक अनेक विषय चाहिँ कानुनका उल्झनमा उभिने हो। त्यसैले त्यसलाई केन्द्रमा राख्ने हो भने कानुनी उल्झनहरू हटाएर तिनीहरूको व्यवस्थापनको बाटो खुल्छ। अघि उहाँले उठाउनुभयो कि बाटो भनेर हिजो 21 सालमा बाटो लेखिएको ठाउँमा आज त्यहाँ बाटो छैन, तर बाटो त्यहाँ एउटा क्षेत्रफल छ भने त्यस्ता ठाउँमा बसोबास हुनसक्छ। गौचरणका विषयहरू हुन सक्छन्, हिजो भनिएको थियो होइन। किनभने सहरको रूपरेखा गाउँको रूपरेखा त 60 वर्ष अगाडि जे छ त्यही हुनुपर्छ भन्ने होइन नि, नयाँ हुन्छ नि त। नयाँ हुँदाखेरि नयाँ बन्छ, पुरानो मेटिन्छ। यसलाई स्वीकार गर्न सक्नु पर्यो कि यो देशको कानुन बनाउनेहरूले। यहीँनिर छ, मैले अघि पनि भने कानुन र कानुन परिचालन गर्न चाहिने हाम्रा जो संयन्त्रहरू छन्।
जस्तो हरिजी, सुकुम्बासी कहाँ कहाँ छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ, अहिलेसम्म तथ्याङ्क छ।
अघि नै मैले भने देशभरि
देशभरिको कुरा पहिचान तपाईँले पत्ता लगाइसक्नुभयो,
यत्र तत्र छरिएर बसेका छन्,
यत्र तत्र छरिएर बसेका छन्।
त्यो पनि अझ कस्तो छ भन्दा सुकुम्बासी, अघि पनि मैले भने, सुकुम्बासीहरू भनेको चाहिँ अप्ठ्यारो ठाउँमा बसेका छन्, सजिलो छैन। जहाँ चाहिँ नकारात्मक सूची भनेर चाहिँ हाम्रो कानुनमा व्यवस्था छ, त्यस्ता ठाउँमा छन् जहाँ खतरा छ, प्राकृतिक प्रकोप पर्छ, त्यसकारण उहाँलाई चाहिँ
कतिपयले खान पाएको छैन, लगाउन पाएको छैन, समस्या छ,
सरकार एकीकृत बस्ती विकास
बर्खायाममा उनीहरू कसरी बसिरहेछन्
हो। अनि सरकारले त्यही भएर एकीकृत बस्तीको कन्सेप्ट, एकीकृत बस्तीको कन्सेप्ट सरकारले ल्याएको छ। हामीले के छ भनेपछि अन्तिममा एकीकृत बस्तीको व्यवस्थापन गर्ने गरी पनि हामी व्यवस्था गर्छौँ, जहाँ सबै व्यवस्थापन त्यहीँ, स्कुल त्यहीँ, कलेज त्यहीँ, हस्पिटल त्यहीँ, होइन, सबै व्यवस्था एकै ठाउँ हुने गरी हामी सुकुम्बासीको व्यवस्था पनि गर्छौँ। त्यसमा हामीले चाहिँ सबै कुराहरू खोजी गरेर लागेको।
यहाँ दुवैलाई मेरो अनुरोध छ, हरिजी, केशवजी, हाम्रो देशको सुकुम्बासीहरूले जग्गा पाउनुपर्छ, त्यसमा जाल जेल षड्यन्त्र हुनु हुँदैन, राजनीतिक इन्ट्रेस्टमा काम गर्न मिल्दैन, पाइँदैन,
पाइँदैन।
तपाईँहरूको एजेन्डा, चुनावी एजेन्डा छोडिदिनुहोस्।
चुनाव त कहिले छ, हामी त अहिले काममा छौँ।
किनभने हाम्रो देशमा हरेक क्षेत्रमा राजनीतिकरण हुन्छ, सुकुम्बासीको नाममा राजनीतिकरण नहोस्। केशवजी, त्यसमा तपाईँ तयार हुनुहुन्छ? हरिजी त्यसमा तयार हुनुहुन्छ? राजनीतिकरण हुँदैन?
राजनीतिकरण हुँदैन। नेपालमा यस्तो पनि छ कि काम गर्नेलाई चाहिँ अब काम गर्न नदिने चाहिँ प्रवृत्तिहरू पनि हुने गरेका छन्, हल्ला गरिन्छ। राजनीतिकरण हामीबाट हुँदैन, हुन दिँदैनौँ।
यो दलीय राजनीतिक स्वार्थसँग, ब्ल्याकमेलिङसँग चाहिँ सुकुम्बासी समस्या जोडिनु हुँदैन। तर सुकुम्बासी समस्याको राजनीतिकरण भएर नै आज संविधानमा लेखियो, भूमि ऐनमा लेखियो। यदि राजनीतिसँग नजोडिएको भए, जनताको प्रतिनिधि भनेको सांसदहरूले त्यहाँ गएर नबुझेको भए, त्यसैले राजनीतिसँग त जोडिनै पर्छ, अनि मात्रै समस्याको समाधान हुन्छ। तर राजनीतिकरण भन्नाले जुन हामी बुझ्छौँ भाषामा, त्यसलाई पार्टीको स्वार्थसँग, पार्टीको भोटसँग भनौँ न, ती भोटसँग चाहिँ साटिनु कुरा भएन।
पार्टीकरण
तर राजनीतिमा त इस्यु उठिरहनुपर्छ, अझै उठाउनुपर्छ, यो राजनीतिसँग यसलाई जोड्नुपर्छ नै भन्छु।
यही प्राप्तिको निम्ति नेपाली जनताले यत्रो आन्दोलन गरेर चाहिँ गणतन्त्र ल्याए कि गणतन्त्र ल्याए, तर जनता चाहिँ सुकुम्बासीको सुकुम्बासी सुकुम्बासीको सुकुम्बासी हुन्छ।
ल्याए, तर पाए, न जग्गा पाए, न बस्न पाए, महलमा पुर्याए।
संविधानले भन्छ,
काङ्ग्रेसका एमालेका नेताहरू महलमा बस्छन्, सुकुम्बासीहरू खोलामा बस्छन्।
संविधानले भन्छ एकचोटि सरकारले आयोग बनाएर कानुन बनाएर सुकुम्बासी समस्या समाधान गर्नेछ भनेर संविधान बोल्छ। अनि त्यो काम गर्दाखेरि अनि राजनीतिकरण हुन्छ। राजनीति त परिवर्तनपछि बनेको यो चाहिँ आयोग हो। त्यसकारण चाहिँ यसले गर्छ के त भन्दाखेरि व्यवस्थापन गर्छ, समाधान गर्छ, सबैको चाहिँ व्यवस्थापन र समाधान गर्छ। तर यसमा कुनै पार्टीकरण गर्दैन, पार्टीकरण गर्दैन।
नेताको दबावमा तपाईँ नपर्नुहोस्।
नेता दबावमा पर्नै पर्दैन।
यो
हाम्रो देशमा नेताहरूले हरेक ठाउँमा हस्तक्षेप गर्छ।
ऋषिजी, यो समस्या त्यहाँनिर छैन कि अहिले यो देशकै म हेरिराखेको छु, रोग एकातिर छ, दबाई अर्कातिर लाउन खोजेका छौँ। सुकुम्बासीको समस्या समाधान गर्न मतलब यो देशका राजनीतिक दल नेताहरू सबै चाहन्छन्। किन चाहन्छन् भने यिनीहरू त फेरि 5 वर्षपछि जनताको बिचमा जानु छ, तिनी सुकुम्बासीका बिचमा जानु छ। त्यसैले उनीहरूलाई त तिनीहरूको काम गरिदिएर जाँदा न उनीहरू पनि जान सक्ने हिम्मत राख्छन्, नभए त फेरि 5 वर्ष अगाडि के बनाए खेदाउने भए। तर त्यसैले यो देशका राजनीतिक नेतृत्व काम गर्न तयार छन्, तर समस्या त्यहाँनिर छैन कि समस्या अर्कै छ।
कति महिनामा समस्या समाधान हुन्छ हरिजी? ठ्याक्कै कति समय क्या?
हजुर, के भन्नु, कति समय भन्दाखेरि समय त हामीलाई सरकारले जुन किसिमको चाहिँ टिओआर दिएछ, हाम्रो 3 वर्ष कार्यकाल हो। हामीले चाहिँ अब यो 9 महिना त बितिसक्यो हाम्रो, हामीले अब 2 वर्षभित्र हामी सबै सक्छौँ।
Thank you so much. यहाँ दुवैलाई कार्यक्रममा आइदिनु भयो हरिजी, केशवजी, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।